यस्तो व्यक्तित्वहरूको आवाज हो जो चाहिँ पटक पटक मरेर बाँचेको मान्छेहरूको आवाज हो क्या, से नो टु ड्रग्स है।
नसामा जसरी डुबे पनि जसरी पुगे पनि हाम्रो स्वभावको कारण हाम्रो त्यो सराउन्डिङ पनि हुनसक्छ होइन।
अब लामो समयको त्यो रस कन्डिसनमा पुगेको मान्छे अनि पटक पटक रिह्याब बसिएको मान्छे होइन, एकचोटि होइन दुईचोटि होइन। म जहिले पनि त्यो परिवारबाट टाढा नै भयो है, अनि जहिले पनि मेरो घरमा ज्यादा, घरमा भन्दा बेसी म रिह्याबमा चाहिँ हुन्थेँ कि। हिजो राम्रो गेम खेल्ने मान्छे तर आज खेल्ने अवस्था पनि छैन।
अनि यी सारा बर्बादीहरू त हामीले गऱ्यौँ, तर यसको शिकार त कोही अरू भइरहेछ नि त।
एउटा खाएको त ड्रग मैले हो नि त, मैले खाएर हिँड्ने बेलामा चाहिँ त्यो आमालाई थाहा हुन्थ्यो कि होइन, छोराले किन पैसा मागिरहेछ, अब छोराले पैसा लगेर गइसकेपछि छोराले ड्रगै खाने हो। त्यो समाजले हेर्ने गर्ने मूल्याङ्कन, त्यो समाजले हेर्ने दृष्टिकोण अनि हामीले त्यहाँनिर छोडेको छाप एकदमै नराम्रो थियो कि। कुन चाहिँ मुख लिएर चाहिँ सोध्ने होइन, गाह्रो छ कि, भन्नु सक्दैन कि, ममा त्यो क्षमता पनि छैन। त्यो डढेलो लाग्ने त स्वाभाविकै हो। केही समय रिह्याब बसेर आयो भन्दैमा ऊ पूर्ण रूपमा त ठिक भएको त हुँदैन।
नमस्ते, this is day. म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो पडकास्ट ट्रिपल स रिकभरी स्टोरिजको 9th एडिसनमा, 9th एपिसोडमा। आज मसँग हुनुहुन्छ मेरो प्रिय दाई Dipen Lama. Welcome to the show दाई।
Thank you.
Welcome to the show दाई। अनि सन्चै हुनुहुन्छ? जीवन कस्तो चलिरहेछ?
सन्चै छु है, एकदम जीवन सोचे जस्तो त छैन, त्यही पनि चाहिँ राम्रोसँग चाहिँ चलिरहेको छ होइन, हिँडी पनि रहेको छु, ठिकै चलिरहेछ।
अब हाम्रो पडकास्टको कुरा त तपाईँलाई इन जेनरल थोरै थोरै धेरै त थाहा नै होला होइन। अब हामी यहाँ त्यही मेन्टल हेल्थको कुराहरू, अब एडिक्सनको कुराहरू, रिकभरी जर्नीको कुराहरू, प्यारेन्टिङ स्टाइलको कुराहरू गर्छौँ र कम्युनिटीले हामीलाई कसरी रिइस्टाब्लिसमेन्टको लागि कन्ट्रिब्युट गर्न सक्छ, कम्युनिटीले आफ्नो धारणा हामीप्रतिको कसरी बुझिदिँदाखेरि, कसरी राखिदिँदाखेरि सजिलो होला, राम्रो होला भन्ने चाहिँ कम्युनिटीले आफ्नो धारणा हामीप्रति कसरी राखिदिँदा या बुझिदिँदा चाहिँ राम्रो होला, हामीलाई सबैलाई सहयोग होला एउटा राम्रो संसार, एउटा राम्रो समाज निर्माण गर्नका लागि होइन, ताकि कुनै पनि अभिभावकले पछुताउन नपरोस्, मैले मेरो सन्तानलाई कस्तो रूपमा देख्नु पर्यो होइन। र एडिक्सनमा रहेको मान्छेले पनि आफूले ओभरकम गरिसकेपछि, ट्रिटमेन्ट थ्रु आइसकेपछि, आफू फिट भइसकेपछि त्यो फिल गर्न नपरोस् कि कम्युनिटीले मलाई बुझ्दै बुझिदिँदैन, कामै छैन, खानु नखानु एउटै कुरा भन्ने जस्तो त्यो खालको भावनाहरू नआउनको लागि हामीले कम्युनिटीले कसरी सहयोग गर्न सक्छौँ र मानसिक स्वास्थ्यको कुराहरू यो दौरानमा खानु अगाडि, खाइरहँदा र त्यो ओभरकम गरिसकेपछि फिट हुँदा पनि होइन, रिकभरीमा भइसकेपछि उसको मानसिक स्वास्थ्य कस्तो हुन्छ भन्ने कुराहरू गर्छौँ। अब मोटामोटी यही कुराहरू हुन्। अब सुरु गरौँ तपाईँको चाइल्डहुड टाइमबाट होइन, र तपाईँले आफूले पनि इन्ट्रोड्युस गरिदिनु होला, कस्तो हुनुहुन्थ्यो, कसरी चाहिँ यो एडिक्सनमा फस्न पुग्यो। सबैको इन जनरल उस्ता उस्तै हुन्छन्, फेरि पनि थोरै।
प्रश्नको लागि धन्यवाद है। जर्नल त यस्तै हो, मेरो यो भन्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ एउटा चाहिँ म्यासेज के भन्दाखेरि होइन, यो मेरो मात्र आवाज होइन, त्यस्तो व्यक्तित्वहरूको आवाज हो जो चाहिँ पटक पटक मरेर बाँचेको मान्छेहरूको आवाज हो क्या, से नो टु ड्रग्स है। सर्वप्रथम हृदयदेखि चाहिँ यो भन्न चाहे, किन भन्दाखेरि यो सेक्टरमा काम गरेको हुनाले अनि म जस्तै हामी जस्तै धेरै दुर्व्यसनीहरू छ, अनि यिनीहरूलाई चाहिँ राइट ट्र्याकमा ल्याउनुको लागि, सद्मार्गमा हिँड्नको लागि यो कुराहरू चाहिँ एकदम मोस्टली इम्पोर्टेन्ट छ गर्नको लागि होइन। बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ। अनि यो सेक्टरलाई निहालेर हेर्ने हो भने यसको अन्तरता धेरै नै छ, जहाँसम्म मैले बुझेको कुराहरू होइन, यसको गहिराइ धेरै छ। अनि अब यो सेक्टर मेरो बाल्यकालको कुरा गर्नुपर्दा एउटा राम्रो परिवारबाट हुर्केकै बच्चा हो होइन। जे गर्दा पनि मेरो परिवारले अब राम्रोसँग नै एउटा स्कुल लेभल पनि राम्रै थियो, पढाइ पनि राम्रै थियो, संस्कार पनि राम्रै थियो क्या होइन।
अनि राम्रो स्कुलमा एजुकेट भएको पनि हो। अनि त्यो पढ्ने क्रममा हिँड्ने क्रममा चाहिँ के थियो भन्दाखेरि त्यो बिचमा चाहिँ आफूलाई डिस्ट्र्याक्ट गर्नुको लागि चाहिँ मेरो बानी बेहोरा र ड्रग भन्ने कुराहरू आयो। अनि बिस्तारै चाहिँ अनि बिग्रिँदै गयो त्यो सम्बन्धहरू, जुन चाहिँ आमाले सोच्नुहुन्थ्यो, बुवाले सोच्नुहुन्थ्यो, दाइले सोच्नुहुन्थ्यो, त्यो सम्बन्धहरू चाहिँ अलिकति खस्किँदै गयो। मेरो त्यो नसा सेवन गर्ने कुराले गर्दाखेरि चाहिँ ब्याकवर्ड परेँ होइन। अनि परिवारले हेर्ने दृष्टिकोण होइन, त्यो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक भयो, भिन्दै भयो होइन। It's okay, त्यो ठिकै छ त्यो पनि होइन, त्यो मेरो उयो थियो, ठिकै छ त्यो पनि, यसरी नै बित्यो।
हाम्रो त्यो त पास्ट कर्मको कारण, अब हामीले पास्टमा गरेको कामहरूले गर्दाखेरि मान्छेले त्यो हिसाबले जज गर्ने भए र त्यो उनीहरूमा त्यो राइट छ होइन, किनभने कति कुराहरू उहाँहरूलाई नोक्सान पनि पुर्यायौँ, त्यस उसले गर्दा त्यो हुने नै भयो होइन। अब नसामा जसरी डुबे पनि जसरी पुगे पनि हाम्रो स्वभावको कारण हाम्रो त्यो सराउन्डिङ पनि हुनसक्छ होइन। अब राम्रै संस्कारमा राम्रै एजुकेसन मिलिरहँदा पनि राम्रै फ्यामिलीबाट बिलोङ गर्दा पनि अब आफ्नो स्वभावको कारणले गर्दाखेरि चाहिँ हामीले गलत चिजहरू रोज्ने हो नि त होइन, त्यसरी नै पुगिने हो। र त्यति बेलामा त गलत लाग्दैन, सही नै लाग्छ होइन, ए मेरो भाइब्सको रहेछ होइन, मलाई म्याच गर्ने चिजहरू जस्तो लाग्छ, किनकि स्वभाव त्यो प्रकारको हो नि त।
सही नै लाग्छ।
त्यो भएर अज्ञानताको कारण, भ्रमको कारण हामी त्यतातिर मिसिन, जोडिन, कनेक्ट हुन पुग्छौँ र केही समय त्यसको मजा पनि लिन्छौँ। त्यो समयमा बसेर हेर्दाखेरि यो समयमा यो परिस्थितिबाट चाहिँ भन्न सक्दैनौँ कि त्यो मजा भनेर, त्यो मजा होइन कदापि पनि, तर त्यो समयमा त्यसरी लिन्थ्यौँ, त्यसरी बुझ्थ्यौँ। अब यहाँ त अल्झिन पुग्यौँ जसरी पनि, यहाँ त फसिगयौँ होइन।
पछि गयो।
कतियौँ ट्रिटमेन्ट पछि क्या, अब तपाईँको पहिलो कुरा त म के जान्न चाहन्छु भने ट्रिटमेन्ट कति वर्ष जति पछि सुरु भयो पहिलो ट्रिटमेन्ट होइन, पहिलो तपाईँको सेन्टरको अनुभव, अनि त्यो क्रम कति जेल जारी भयो क्या आउने जाने, किनकि मैले बुझेसम्म एक सर्टमै चाहिँ होइन तपाईँको होइन, त्यो कतियौँ क्रमसम्म चाहिँ तपाईँले त्यो आत्मसात गर्नु भएन कि त्यो विचार नै आफूमा उत्पन्न भएन कि होइन सुधार मैले गर्नुपर्ने रहेछ, अरूले फोर्स गरेर घरबाट पठाउँदैमा होइन, अथवा कसैले मेरो फ्यामिलीको कसैले पनि मलाई सुध्रिनुपर्छ भनेर चाहँदैमा, त्यो उनीहरूको प्रयत्न एकदम राम्रो हो, उनीहरूको त्यो भावना, उनीहरूको हामीप्रतिको प्रेम करुणा राम्रो कुरा हो, उनीहरू चाहन्छन् राम्रो होस् मेरो मान्छे, तर जो कर्ता छ उसमा पनि त्यो भावनाले त ओतप्रोत हुनु पऱ्यो नि त त्यो यात्रा सुरु गर्न त होइन।
पऱ्यो पऱ्यो।
अब जो कर्ता हो उसलाई अत्तो पत्तो छैन, अब घरको मान्छे त चाहन्छन्, त्यसमा त दुई मत रहेन। तपाईँको त्यो पहिलो अनुभव र त्यसपछि कस्तो रह्यो होइन आउने जाने क्रम, र कुन समयमा कुन सेन्टरमा चाहिँ अथवा कुन संस्थाबाट चाहिँ तपाईँलाई त्यो भावनाको विकास भयो क्या आफूभित्र, होइन अब चाहिँ मैले वास्तवमै सोच्नुपर्ने समय रहेछ भन्ने।
मलाई एकदम फ्ल्यासब्याक भयो, त्यो रिकल पनि गरायो है। फर्स्ट ट्रिटमेन्ट बस्ने क्रममा मैले कहिले पनि त्यो ट्रिटमेन्टलाई चाहिँ ट्रिटमेन्ट जसरी चाहिँ लिएन होइन, उपचारलाई चाहिँ उपचार जसरी कहिले पनि लिएन, सोच्दा पनि सोचेन। अब लामो समयको त्यो रस कन्डिसनमा पुगेको मान्छे अनि पटक पटक रिह्याब बसिएको मान्छे होइन, एकचोटि होइन दुईचोटि होइन, मलाई त घरबाट 17चोटि नै हाल्यो कि होइन, 17चोटि रिह्याब आउने जाने क्रममा अनि आज आएर रिकल गर्दाखेरि कुनै दिन कुनै समय पनि मैले आफूले आफूलाई त्यो सिरियस के कहिले पनि लिएन कि, किन भन्दा ममा त्यो डिजायर बाँकी थियो कि होइन, मलाई त्यो माल खानु पुगेको पनि थिएन होला वास्तवमा होइन, त्यसको आनन्दमा डुब्नु अझै पनि थियो, पुगेकै थिएन कि। त्यो क्राइसिस भन्ने कुराहरू, सम्बन्ध बिग्रिने भन्ने कुराहरू, त्यो समाजले गर्ने अब्जर्भेसन भन्ने कुराहरू त्यो यति पनि थिएन कि होइन, मान्छे कसरी बाँच्नुपर्छ भन्ने कुरा पनि थिएन होइन, थाहै थिएन कि मान्छेको स्वरूप बोकेको छ तर मान्छे कसरी बाँच्नुपर्छ भन्ने कुरा केही पनि थाहा थिएन।
करेक्ट।
अनि आध्यात्मको कुराहरू, सम्बन्धको कुराहरू, परिवारको कुराहरू भन्ने कुरा केही पनि जानकारी थिएन। म त सिर्फ यति भ्रममा मात्रै थियो कि होइन, त्यो नसा थियो, सबै कुरा थियो, नसा छैन केही पनि छैन कि होइन। अनि त्यो बस्ने क्रममा चाहिँ मेरो पहिलो रिह्याबको अनुभव मलाई चाहिँ त्यस्तै भएको थियो टोलमा पनि।
त्यो समाजमा त्यस्तै खालको एउटा घटना घटेको थियो। अनि मलाई चाहिँ त्यहाँ सेभ गर्नुको लागि भनेर चाहिँ बुवाले लगेर चाहिँ मलाई रिह्याब राखिदिनु भयो। मलाई थाहा थिएन। अनि मेरो फर्स्ट इन्ट्री के त्यो रिह्याबमा छिर्दाखेरिको त्यो नजरिया मैले जे देखेँ नि होइन, साथीको घरमा लगेर राखिदिन्छु भनेर लानुभयो बुवाले। तर वास्तविकमा त म त रिह्याब पुगेको रहेछु नि त। त्यहाँ गेट खोल्दा क्रममा त होइन, त्यहाँनिर चप्पलै चप्पल होइन। अनि म त एकछिन त अब दङ खाएँ नि त। कहिले पनि त्यो उपचारमा नबसेको मान्छे एकैचोटि कस्तो ठाउँमा पुगेको होइन भन्दाखेरि त त्यतिखेर त म त कहाँ हो कहाँ हो के उकुस मुकुस भयो कि। एकदम त्यो फ्रिडममा घुमिरहेको मान्छे एकैचोटि त्यो पिन्जडामा लगेर थुनिदिएको जस्तो आवाज भयो होइन। अनि त्यो क्रममा त्यसरी चाहिँ जर्नी गएँ के। जाने क्रममा चाहिँ धेरै कुराहरू चाहिँ बुझाउनु खोजेको थियो, तर बुझ्ने ममा त्यो क्षमता पनि थिएन, मलाई अझ पनि त्यो खानु पुगेको थिएन। त्यो इन्फ्लुएन्समा बग्ने क्रममा चाहिँ धेरैचोटि चाहिँ मैले धोका खाएँ, धेरैचोटि धोका खाएँ। पटक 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 गर्दा गर्दा 17 चोटि चाहिँ म रिह्याब बस्नु पऱ्यो। अनि कहिले पनि त्यो परिवारसँग चाहिँ घुलमिल हुनु पनि पाएन। मेरो बाल्यकाल when I was 15, म 15 वर्षको उमेर हुँदाखेरि चाहिँ मैले सेवन गर्न थालेको थिएँ होला। अनि त्यो उमेरदेखि चाहिँ म जहिले पनि त्यो परिवारबाट टाढा नै भयो है। अनि जहिले पनि मेरो घरमा ज्यादा, घरमा भन्दा बेसी म रिह्याबमा चाहिँ हुन्थेँ कि होइन। म कुनै महिना चाहिँ 6 महिना बस्थेँ भने कुनैमा 8 महिना बस्थेँ, कुनैमा 9 महिना। अनि धेरै जस्तो मेरो बाल्यकालको समय चाहिँ रिह्याबभित्र नै सिद्धियो के। मेरो बाल्यकाल नै रिह्याबभित्र नै सिद्धियो के। अनि कहिले पनि परिवारसँग इङ्गेज हुनु पनि पाएन होइन। भित्रबाट निस्केँ 1 महिना 2 महिना बाहिर, अलिकति त्यहाँ बाहिर टोलमा निस्किएर फेरि 2 महिना खाएको छैन, 1 महिना खाएको छैन, फेरि भित्र पुग्थेँ कि। मेरो बाल्यकाल चाहिँ त्यसरी नै सक्यो कि। अनि त्यति क्रममा पनि मैले प्रोग्राम भन्ने कुरा, यो नार्कोटिक एनोनिमस भन्ने कुरा केही पनि बुझेको पनि थिएन। मनबाट आत्मसात कहिले गर्ने इच्छा पनि जागेन, जाग्दा पनि जागेन। मैले कहिले पनि सिरियसली लिँदा पनि लिएन त्यो कुरालाई होइन, जुन चाहिँ कुराले मलाई बनाउँथ्यो कि होइन। वास्तवमा अहिले चाहिँ अब ढिला त भएको छैन, त्यही पनि प्रोसेसमै छु, हिँडिरहेको नै छु होइन। अनि तर यो अनि जब लास्ट ट्रिटमेन्टमा आउँदाखेरि चाहिँ 18 चोटिको पालामा चाहिँ मलाई यति गिल्ट भयो कि, यति उयो भयो कि, किन भन्दा सबै कुराबाट अनम्यानेज भइसकेको थियो कि होइन। शारीरिक अवस्था पनि अनम्यानेज, अनि त्यहाँबाट रिलेसनको कुरामा पनि अनम्यानेज, फाइनेन्सियल कुरामा पनि अनम्यानेज, सबै कुरामा अनम्यानेज के। यसरी हेर्दाखेरि सबै कुरा लाथालिङ्ग भत्केको मात्र देख्छु, टुटेको मात्र देख्छु। अनि आफ्नो शरीरलाई हेर्दाखेरि डर लाग्न थालिसक्यो, खुट्टाहरू फुलेको छ, स्वेलिङ भएको छ, हिँड्ने कन्डिसन छैन। हिजो राम्रो गेम खेल्ने मान्छे तर आज खेल्ने अवस्था पनि छैन होइन, त्यो पीडा के। अनि भएदेखि चाहिँ अनि मलाई चाहिँ होइन यार, भित्रै मनबाट चाहिँ हिट हानेर आएको के, होइन यार, अब हिजोको दिनमा जे जस्तो भए तापनि अब चाहिँ मैले चाहिँ यो नसा भन्ने कुरा चाहिँ सेवन गर्नु हुँदैन भन्ने कुरा चाहिँ जाग्यो। जागिसकेपछि चाहिँ मैले कमिटमेन्ट गरेको थिएँ, अब चाहिँ होइन यार, अन्तरात्माबाट चाहिँ लिन्छु, घुँडा टेकेरै भए पनि यसपालि चाहिँ म रिकभरीमा चाहिँ आउँछु भन्ने एउटा अडान चाहिँ लिएको थिएँ होइन। अनि त्यो अडान चाहिँ कसरी लियो भने हिजो अब आँट थियो, भरिपूर्ण नै आँट थियो कि होइन। हिजो माल खाँदा पनि आँटी नै हो, तर यो एउटा मनमा परेको कुराहरू के। तर आज पनि, आज माल छोड्नुको लागि पनि त्यो आँट नै चाहिन्छ होइन। मर्द हो भने मर्द जस्तै पेस हुनुपर्छ भन्ने कुरा चाहिँ मनमा राखेर चाहिँ अगाडि बढेँ, प्रयास गरेँ। तर 18 चोटिको पालामा चाहिँ सक्सेस भइरहेको छ होइन।
है 18औँ चोटिमा भए पनि त्यो मनको सगरमाथा उक्लियो होइन त,
उक्लियो एकदमै।
खुसीको कुरा। अनि तपाईँले आफ्नो सर त्यो चाइल्डहुडको कुराहरू भनिदिनु भयो होइन, कतिचोटि रिहाबमा आउने जाने क्रम भयो र कहाँ पुगेपछि चाहिँ यो कमिटेड भएर अब चाहिँ लाग्नुपर्छ भनेर। यो क्रममा फ्यामिलीसँग त्यति इङ्गेज भइएन होइन, हामीलाई यो थाहा छैन कि मेरो ममलाई के मनपर्छ, मेरो ड्याडलाई के मनपर्छ होइन। त्यो त यस्तो अवस्था थियो, म आफैलाई के मनपर्छ भन्ने पनि थिएन क्या वास्तवमै चाहिँ होइन। जे पाए त्यही उठाउँदै हिँड्दैन भने त केमिकलको इन्फ्लुएन्समा होइन, केमिकल चाहिँ हुनु पऱ्यो, त्यो फर्स्ट प्रायोरिटी त्यो भइहाल्यो। तर अरू चिज त आफैलाई पनि थाहा छैन नि के मनपर्छ के, जे हेऱ्यो त्यही मन परिदिने अथवा जे देख्यो त्यही उठाइदिने अवस्था हो नि त, त्यो अवस्था होइन त होइन। अब त्यो कुरालाई छोडेर मैले खास जोड्न खोजेको कुरा चाहिँ के हो भने त्यो क्रममा हामी त फ्यामिलीसँग त धेरै इङ्गेज नभएपछि बिस्तारै डिट्याच हुँदै गएको अवस्था नि त। चाहेर होइन, होइन, तर नजिक हुन चाहेको पनि होइन, टाढा हुन पनि चाहेको पनि होइन, तर त्यो हाम्रो स्वभाव, त्यो हाम्रो एउटा ह्याबिट, त्यो कुलतले गर्दाखेरि त हामी त फ्यामिलीबाट त नचाहेर पनि टाढा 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 हुँदै गयौँ, किनकि उनीहरूसँग समय पनि स्पेन्ड गरेनौँ, होइन। अब कसले के चाहन्छ मलाई, हामीलाई त अब राम्रै उनीहरूले चाहने भयो भने अब आफूलाई घरमा बस्न दिँदैन, नराम्रै चाहेको जस्तो फिल हुन्छ कता कता, होइन। यो क्रममा अब धेरै कुराहरू भत्काउने काम भयो, धेरै मनहरू दुखाउने काम भयो, होइन। अब बुवाको मन दुखाउनेदेखि लिएर आमाको मन दुखाउने लिएर, होइन, अब म्यारिड भएपछि त अब फ्यामिलीको पनि मन दुखाउने कुराहरू भयो। अस्ति पनि मेरो टिकटकमा एउटा आमाले क्या, उहाँ आमाको मनको व्यथा, त्यो मनको घाउ चाहिँ चाँडै निको होस्, त्यो उहाँको सन्तानप्रति त्यो करुणा होस्, त्यो चेतना होस् भन्छु म, होइन, ताकि उसले सद्मार्ग पक्रिन सकोस् क्या। त्यो ममले के भन्नुभएको थियो भने मलाई कस्तो मनमा भित्रैबाट नमज्जा लाग्यो क्या दाइ, मन दुख्यो भन्दा पनि नमज्जा लाग्यो क्या। किन नमज्जा लाग्यो भने त्यो आमाको भोगाई सुन्दा क्या, त्यो आमा यति दुःखमा हुनुहुन्छ नि, यति डुबेको हुनुहुन्छ नि, त्यो उहाँ चुर्लुम्मै दुःखमा हुनुहुन्छ सन्तानको कारण। हुन त सन्तानलाई त्यो अत्तो पत्तो नहोला अर्को कुरा, होइन, तर उहाँ त्यो दुःखको त्यो एकदमै व्याकुल मनस्थितिमा डुबिरहँदा पनि सोच चाहिँ सन्तानप्रति नै छ क्या। उहाँले के सोध्नु भएको थियो भने मलाई, मेरो छोरालाई या मेरो सन्तानलाई यस्तै के भन्नुभयो चाहिँ तपाईँलाई जस्तो फिल कहिले हुन्छ होला भनेर प्रश्न गर्नुभएको थियो क्या। मैले त्यसको उत्तर दिइनँ, किनकि मैले भिडियो बनाउन चाहेन, किनभने मलाई त्यो मजै लागेन क्या उहाँको त्यो, किन मैले त्यो उहाँलाई अनुभव गरेँ क्या, उहाँले जुन व्यक्त गर्नुभयो त्यो उहाँको ठाउँमा बसेर त्यो अनुभव गर्न प्रयास गरेँ क्या। अनि मैले चाँडै हुन्छ भनेर मात्र कमेन्ट गरेँ, किनकि मलाई त्यो धेरै कुरा गर्ने मलाई त्यो धेरै कुरा गऱ्यो भने झन् दुख्छ घाउहरू, होइन। अनि फर्किएर आफूलाई हेर्ने हो, अरूलाई त हेर्न मिलेन, होइन। त्यस्तै त्यही प्रसङ्गमा खायौँ हामीले, मजा लुट्यौँ हामीले, मजा त नभनौँ फेरि गलत बुझ्छन् अहिलेको यङ जेनेरेसनको मान्छेहरूले, होइन। बर्बादी गऱ्यौँ हामीले, होइन, आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा बर्बादी गऱ्यौँ नि। फेरि यो बर्बादीको लागि कति अनुशासित भएर लागि पऱ्यौँ क्या दाइ, यस्तो कमिटमेन्ट छ, होइन, कसैले रोक्न सक्दैन क्या। अब बुझ्नुहोस् तपाईँ, 18औँचोटि सेन्टर हाल्दासम्म पनि रोक्न नसक्ने भने कति कमिटेड छ क्या मान्छे, बुझ्नुहोस् न, होइन। सत्कर्ममा होइन, तर त्यो आफ्नो जुन त्यति बेला गरौँ एकदम कमिटेड, होइन, फुल एनर्जीको साथ खानुपर्छ भनेर लागेको छ नि त मान्छे त। त्यो क्रममा त धेरै बर्बादी गऱ्यौँ हामीले, चाहेरै नचाहेरै, जानेरै नजानेरै, बुझेरै नबुझेरै, अन्धधुन्ध, होइन। अनि यी सारा बर्बादीहरू त हामीले गऱ्यौँ, तर यसको शिकार त कोही अरू भइरहेछ नि त, होइन। मम ड्याडले त बर्बादी गर्नु भएको होइन,
होइन।
मम ड्याडले त यो केही खानु भएको होइन, यो यात्रा सुरु गर्नै भएको होइन। खान्छौँ हामी, बर्बादी गर्छौँ हामी, बेहोसीमा हिँड्छौँ हामी, तर कुनै पनि आमाले या बाउले बुवाले, तपाईँको व्यक्तिगत केसमा पनि त्यस्तो केसहरू होला, किन छाती पिटी पिटी रुनुपर्छ क्या दाइ? यो प्रश्न आज माइक तपाईँलाई हस्तान्तरण गरिदिएँ।
एकदमै राम्रो यो चाहिँ है, अलिकति भावुकता छ यसमा। अनि एउटा आमा भन्ने शब्द नै एकदम महान छ क्या, विशाल छ है। अनि म वर्णन गर्नु पनि सक्दिनँ होइन, गर्नै पर्दा पनि के होइन। म मेरो आमालाई चाहिँ के भन्छु, हृदयदेखि मनदेखि होइन, हिजो मैले जे जस्तो गरेर त हिँडे तापनि, मैले गल्ती गरेर आमाको त्यो मनलाई दुखाए तापनि क्षमा याचना गरिदिनु भन्छु होइन। किन भन्दा खाएको त मैले हो, तर सजाय पाएको चाहिँ त्यो आमाले हो क्या होइन। आमाहरू रुनुहुन्थ्यो, रुन्थ्यो, तर के कुराले चाहिँ रुँदो रहेछ भन्ने मेरो एनालाइसिसमा के, मेरो मननमा एउटा खाएको त ड्रग मैले हो नि त, मैले खाएर हिँड्ने बेलामा चाहिँ त्यो आमालाई थाहा हुन्थ्यो कि होइन, छोराले किन पैसा मागिरहेछ होइन, छोराले पैसा लगेर गइसकेपछि त्यो छोराले त्यो पैसाको सदुपयोग चाहिँ कहाँ गर्नेवालामा छ भन्ने कुरा त्यो आमालाई प्रष्ट रूपमा थाहा हुन्थ्यो कि। थाहा हुँदा हुँदा भन्ने कि छातीमाथि ढुङ्गा राखेर त्यो आमाले चाहिँ छोरालाई चाहिँ के पैसा दिएर पठाउनु हुन्थ्यो के होइन। अब उसलाई चाहिँ थाहा छ कि अब छोराले पैसा लगेर गइसकेपछि छोराले ड्रगै खाने हो, थाहा हुँदा हुँदा पनि उसले छातीमाथि ढुङ्गै राखेर भए पनि पैसा दिएर पठाउँथ्यो के। त्यो आमाको ममता हो क्या होइन, ऊ लाचार भएर के। अब उसलाई थाहा छ कि छोराले फेरि ड्रग खानु पाएन भने छोराको अवस्था कस्तो हुन्छ के, बौला हुन्छ, पागल भएर एउटा रुममा बसेको हुन्छ, कसैलाई लुट्नको लागि पनि त्यो पछाडि पर्दैन भन्ने कुरा आमालाई प्रष्ट छ के। त्यो एउटा माया र ममताको कारणले गर्दा चाहिँ एउटा छोरालाई चाहिँ बुझिदिएर चाहिँ त्यो आमाले पैसा दिएर पठाउने हो कि। उसले भन्नु मात्र नसके छोराहरूलाई ड्रग खा है भनेर पैसा दिँदैन, त्यही पनि ला है भनेर चाहिँ दिइदिन्छ के होइन। त्यो आमाको ममता हो कि होइन। अनि ड्रग खाने मैले अनि पीडा भोग्नुपर्ने चाहिँ मेरो आमाले के होइन। त्यो त साह्रै नै नमजा के। यस्तो यस्तो कुराले पनि हो यो जर्नीमा आउनुको लागि चाहिँ प्रेरित भएको होइन। अनि त्यस्तै आमाहरूलाई देखेर पनि हो आउनुहुन्छ ग्वाँ ग्वाँ रोएको अवस्थामा होइन, मेरो छोरालाई बनाइदिनु भन्ने कुरामा। अनि आफूलाई त्यो फ्ल्यासब्याक हुने के, हिजोको दिनमा मेरो आमा पनि कुनै काउन्सिलरको अगाडि चाहिँ बसेर चाहिँ छाती पिटेर नै भन्नुहुन्थ्यो होला, तपाईँ जस्तो बनाइदिनु न प्लिज मेरो छोरालाई पनि होइन। हरेक काउन्सिलरसँग चाहिँ हात जोड्यो होला होइन, त्यसरी नै बेग गर्यो होला, रिक्वेस्ट गर्यो होला के। त्यो मलाई एकदम रिकल हुन्छ अनि हिट पनि गर्छ के होइन। अनि अब हिजो जस्तो भए तापनि के त्यो आमालाई चाहिँ दुःख दिनु छैन भन्ने कुराहरू हो होइन। त्यो आमालाई चाहिँ कसरी हुन्छ, एउटा हुन्छ नि मैले खाएको ड्रगले गरेर एन्जाइटी आमाले बोक्नुपर्ने, पीडा आमाले बोकेर हिँड्नुपर्ने होइन, त्यो समाजबाट हेपाइ पनि त्यही आमाले खानुपर्ने होइन, सबै कुरा के छ्या छ्या। उसले त माया गरेको हो नि त, त्यो मायालाई चाहिँ नबुझेर म जस्तो कपुत छोरोले चाहिँ एउटा के भन्दाखेरि उसलाई चाहिँ उसको मायामाथि चाहिँ खेलबाड गरिदिएको हो। जतिखेर पनि त्यो मायामाथि चाहिँ त्यो ब्लेडले चिरिदिएको जस्तो भयो क्या। ऊ त छ्या छ्या नै भयो नि त होइन, पीडा त एकदमै भयो कि होइन। अनि त्यो आमा भन्ने शब्द नै के छ भन्दाखेरि एउटा विशाल छ के। अनि यो रिलेटेड कहाँनिर छ भन्दाखेरि चाहिँ विशाल भन्ने कुरामा के होइन। हिजो त्यो आमाको गर्भबाट निस्किँदाखेरि त्यो सालसँग चाहिँ एट्याच भएर आएको छ, हार्ट टु हार्ट कनेक्सन के होइन। अनि त्यो आमासँगको यो छोराको सम्बन्ध चाहिँ त्यो साल काटेर चाहिँ छुट्याइन्छ के होइन, साल काटेपछि छुट्याइन्छ। अनि फेरि त्यो आमासँगको हार्ट टु हार्ट कनेक्सन चाहिँ कहाँबाट हुन्छ, त्यो दुई धारा दुधबाट हुँदो रहेछ क्या होइन। मैले चाहिँ दुध पिउँछु, तर त्यो दुधमा पनि रगत हुन्छ नि त, त्यो रगत भइसकेपछि हार्ट टु हार्ट के कनेक्सन आमासँग चाहिँ जहिले पनि एकदम लगाव के हुँदो रहेछ के होइन। अनि मैले खाएँ भने त्यो ड्रग खाएँ भने पीडा कसलाई हुन्छ त, मेरो आमालाई हुँदो रहेछ के। त्यो चाहिँ मैले एनालाइसिस गरेको कुराहरू होइन। किन आमासँगको यति आत्मीयता, यति एट्याचमेन्ट किन हुन्छ, कसरी हुन्छ, अनि छोराको अवस्था देखेर आमा त्यो अवस्थामा कसरी पुग्छ होइन, त्यो देखेर हो नि त, त्यो सिनहरू देखेर हो नि त छोराको अवस्था कस्तो होइन। यो कुराहरू चाहिँ एकदमै के। अनि यसरी बुझ्दाखेरि के, अनि मैले खाएको ड्रगले पीडा चाहिँ आमालाई हुने, हामी जस्तो दुर्व्यसनीहरूको सबैको समस्या नै यही हो कि हामीले खाने ड्रग तर समस्या कसले झेलिरहेको छ भन्दा बाउ आमाले के होइन। यसरी नै उयो भइरहेछ कि। तर आजको दिनमा जस खुसी छ छोराले गरेको कुराहरूमा होइन, उसँग त्यो त्यति उयो हुनु नपाए तापनि तर खुसी छ नि त, एटलिस्ट छोरा बाँचेको छ होइन। म त आजको दिनमा त म आमालाई चाहिँ के भन्छु, ठुलो सलाम पनि छ क्या होइन। आमाको एउटा कमिटमेन्ट चाहिँ दह्रो लाग्छ क्या मलाई होइन। मलाई भन्नुहुन्थ्यो, हेर छोरा तैँले जतिसुकै ड्रग खाएर हिँडे तापनि होइन, तर मलाई तँभन्दा मभन्दा तँलाई अगाडि मर्न चाहिँ दिँदिनँ भन्ने त्यो आमाको कमिटमेन्ट थियो कि होइन।
ममताको खानी, करुणाको खानी, त्यसै भनेको होइन।
ममताको खानी हो नि त आमा, त्यसै भनेको होइन नि त। आमाले जहिले पनि भन्नुहुन्थ्यो कि तँलाई मभन्दा अगाडि मर्न चाहिँ दिँदिनँ, तँलाई जसरी भयो भने बचाउँछु, उपचार जतिचोटि राख्नु परे तापनि के म राख्छु के होइन। त म 18 चोटिको पालामा पनि नउठेको भए मलाई उसको प्रिप्लान चाहिँ के थियो, डिजाइन के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ लास्ट अप्सन भनेको चाहिँ जेलमा लगेर हाल्छु भनेर मैले सेवन गर्ने लागु औषध चाहिँ कलेक्सन गरेर राख्नु भएको रहेछ होइन। त्यो त मैले थाहा पाएँ। अब यो ट्रिटमेन्टमा नि मैले काम गर्न सकेन, म भएन भने त मलाई त सिधै जेल खोज्ने हो। किन भन्दा यो छोरालाई बचाउनु छ कि, त्यो आमाको ममता हो कि, माया हो कि, आज आएर बुझ्दाखेरि के है। अनि आमा भन्ने शब्द चाहिँ मेरो लागि एकदमै ठुलो छ अनि विशाल छ कि यो शब्द।
अब आमा शब्दको अगाडि मैले के शब्द बयान गर्नु र दाइ, म को हो र होइन। आमा, अब त्यो आमाको महत्त्व, आमाको ममता, आमाको करुणा को शब्दमा सायद बयान गर्न सक्दैन। त्यसैले म अलि पछि नै रहेँ यो कुरामा होइन। यो एकदमै सबै सन्तानले जति पनि दुर्व्यसनीमा हुनुहुन्छ, जति पनि रिकभरी जर्नीमा हुनुहुन्छ, सबैले बुझिदिउन्, किनकि रिकभरी जर्नीमा आयो भन्दैमा सबैले यो कुराहरू नबुझ्नु पनि सक्छ होइन। म चाहन्छु सबैले बुझिदियोस्, एकचोटि आमाको खुट्टामा उभिएर हेर्ने प्रयास मात्र गरिदियोस्। उभिन सक्दैन, त्यो मलाई थाहा छ, उभिन सक्दैनौँ हामी, त्यो कहिले काबिल हुँदै हुँदैनौँ हामी, त्यसमा कुनै दुई मत छैन। तर एकछिनको लागि प्रयास, ए कस्तो हुँदो रहेछ भन्ने अनुभवको लागि, तर त्यो पनि नसकौँला हामीले। त्यो आमाले भन्नुभयो नि त होइन, म हुँदा हुँदै, म रहँदा रहँदै, जबसम्म म जीवित रहन्छु मैले तँलाई मर्न दिने छैन, अथवा तैँले मभन्दा अगाडि मर्न पर्ने छैन। कति विश्वास छ हेर्नु न त्यो ममतामा क्या। छोरामा विश्वास नहोला अर्को कुरा, तर आफ्नो ममतामा, आफ्नो करुणामा कति विश्वास छ। मेरो ममताले म सही सलामत जस्तो हुनुपर्ने हो मान्छे त्यस्तो बनाएर छोड्छु भन्ने विश्वास छ नि त। यस्तो विश्वास, यस्तो अठोटता, यो करुणा, यो ममता भएको मान्छेलाई एडिक्सनमा हुने मान्छेले दाइ केसम्म सोच्न बाध्य बनाउँदो रहेछ। रिसेन्टली मात्र मैले एउटा पोएम पढेको थिएँ, कहीँ सुनेको थिएँ, मेरो कस्तो कोख रहेछ क्या, तिमी जस्तो कुपुत्रलाई जन्म दिनु परेछ भन्ने यस्तै सम्झिँदै मलाई त्यति बेला लास्ट त्यो इमोसनल बनायो क्या त। हामीले कस्तो अवस्थामा लगेर छोडिदिएछौँ क्या आमालाई, बुझ्नुहोस् न। त्यो कोख त सही कोख थियो नि त। कसैलाई जन्म दिनु भनेको त्योभन्दा ठुलो के हुनसक्छ होइन? जन्म दिनु भने सानो कुरा हो होइन नि, होइन। अहिले कसैले केही सिर्जना गर्नु छ, त्यो आफैमा एउटा विशाल भयङ्कर कुरा हो क्या, त्यो हाम्रो सोच बाहिरको कुराहरू। त्यस्तो कोखलाई, त्यस्तो ममताको खानीलाई होइन, जसले यो सृष्टिको सिर्जना गर्छ, त्यो कोखलाई, त्यो मान्छेलाई हामीले के सोच्न बाध्य बनाइदियौँ भने कस्तो रहेछ मेरो कोख, हेर्नु त। उहाँको कोखको खराबी होइन नि यो त, होइन र? तर क्या अब त्यस्तोसम्म सोच्न बनाइदिँदो रहेछौँ क्या हामीले। अनि मलाई त्यो कुरामा त्यति बेला कस्तो सोच्न मन लाग्यो, कतिचोटि त्यस्तो सोच्नुभयो होला आमाहरूले होइन, कतिचोटि सधैँ एक्सप्रेस पनि गर्न सकिँदैन नि त। साथीभाइलाई पनि कतिचोटि गर्ने भन्नुहोस् न, ए जहिले आउँछ त्यही कहानी सुनाउँछ, यसको न छोरा सुध्रिन्छ न आमा सुध्रिन्छ भनिदिन सक्छ नि त मान्छेले त। अब उसको बुवालाई सुनाऊ, बुढालाई सुनाऊ, बुढा पनि पीडामै त छ, बुवा पनि त अब एक अर्काले पीडा लुगाएर बाँच्नु परेको अवस्था छ सहारा दिनका लागि। त्यस्तो होइन, सुध्रिन्छ भन्नु पऱ्यो नि त, परेन त। अब दुईजनै शोकमा बस्न थालेपछि त फेरि घर त पुरै शोकमै हुने भयो नि त। त्यो शोकबाट बाहिर आउनकै लागि भए पनि र छोरा सुध्रिन्छ भनेर भरोसा दिलाउनकै लागि भए पनि एक अर्काको सहारा त बन्नु पऱ्यो नि। पीडा त अथाह छ मनमा, कहाँ पोखो छ, कहाँ ओकलो छ, तर सकिन्न। त्यस्तो अवस्थामा हामीले बुवा आमालाई छोडिदियौँ। त्यो आफैमा एकदमै दुःख लाग्दो कुरा हो, तर भूतमा त्यस्तो भयो, पास्टमा होइन, भविष्यमा त्यो हुने छैन भन्ने विश्वास छ र त्यो प्रणका साथ अगाडि बढेको छु म पनि। र त्यसरी नै तपाईँहरू पनि, हामी जो पनि रिकभरीमा एकदमै कमिटेड भएर बढेका छौँ, त्यसरी बढेका छौँ भन्ने मेरो विश्वास छ होइन। यो क्रममा अब सुधारमा आयौँ, ट्रिटमेन्ट बसियो, कोही चाँडै सुध्रिने भए, कोही अलिकति टाइम लिने भयो होइन। समयलाई समय दिनुपर्छ अरे, समयले सबै कुराहरू निको पार्छ अरे भन्छन्, त्यस्तै हामीले आफ्नो समय लिएको होला। कसैले अलिकति चाँडै, कसैले अलिकति टाइम लिए, कसैले अलिकति धेरै बर्बादी गरे, कसैले ठिकठाकमै आफ्नो रिकभरी जर्नीतिर, सुधारको यात्रातिर अगाडि बढे होइन। अब तपाईँको आफ्नै व्यक्तिगत अनुभव पनि होइन र आउँदै गरेको, हुर्कँदै गरेको यङ जेनेरेसनहरूको लागि पनि क्या, किनकि कम्युनिटीमा त हामीले एउटा प्रभाव छोडेको छ नि त, त्यो प्रभावको कारणले गर्दाखेरि, त्यो बर्बादीको कारणले गर्दाखेरि कतिलाई दुःख पनि दिएको होला, कतिलाई नराम्रै भनेको होला, होइन, कतिलाई झैझगडामा नचाहिने किसिमले हामीले मिसबिहेभ गरेका होला, त्यस्तो अवस्थाहरू थियो होला। कतिलाई मानसिक रूपमा तनाव पनि दिन्थ्यौँ होला, कहिले के गरिदिने कहिले के गरिदिने, अथवा कतिलाई त त्यो सारा कुराहरूले गर्दा हाम्रो उपस्थिति पनि मन पर्दैन थियो होला। त्यसै क्या अब आउने बित्तिकै यो मान्छे आयो अब बर्बाद भन्ने खालको अवस्थाहरू सिर्जना गरेका थियौँ होला नि त हामीले, होइन? त्यो प्रभाव त छ नि त, उसको त मनमा छ नि त, त्यो त छुट्न सक्दैन, होइन? हामी पनि यो यात्रातिर छौँ र चिजहरूलाई, परिस्थितिहरूलाई, समयहरूलाई हामीले विभिन्न दृष्टिकोणबाट बुझ्ने प्रयास गरिरहेका छौँ र अलिकति आज दृष्टिकोण हाम्रो पनि अलिकति विशाल, अलिकति फरक, अलिकति के भन्ने त्यसलाई फराकिलो हुँदै गएको छ, होइन? नभए हामी पनि त्यसरी नै सोच्थ्यौँ होला अरूप्रति, अरू दुर्व्यसनीप्रति। अब हामी सुधारमा छौँ, सुधारमा आयौँ, अब रिइस्टाब्लिसमेन्टको जर्नीमा छौँ, किनभने पुनर्स्थापना त त्यत्तिकै जरुरी छ, जीवन चलाउनु छ, होइन? कोही के गर्छन्, कोही के गर्छन्, तर फर्किएर समाजमा जाँदा समाजको त्यो बुझाइले गर्दा, त्यो हाम्रो पास्ट कर्मको प्रभावले गर्दाखेरि एउटा बुझाइ छ, त्यो बुझाइले उहाँहरूले जसरी हामीलाई हेर्नुहुन्छ, उहाँहरूको आफ्नै दृष्टिकोण छ। तपाईँलाई व्यक्तिगत रूपमा कस्तो अनुभव छ र आउने यङ जेनेरेसनको मान्छेहरू छ जो रिकभरीमा हुनुहुन्छ, उहाँहरूको लागि पनि समाजले कसरी बुझिदिँदा, किनभने फेरि यो एडिक्सन भन्ने कुरा हाम्रो घरमा मात्र सीमित कुराहरू पनि होइन, त्यो पनि बुझ्न त्यत्तिकै जरुरी छ समाजले, होइन? भोलि फेरि आफ्नै छोराछोरीले अरूले हेरिदिँदा त ओहो यस्तो त नगर्दै हुन्थ्यो भन्ने त लाग्छ नि त आफ्नै परेपछि त। तर त्यस्तो नहोस् अरूको, हामी त्यो चाहन्नौँ, किनकि हामीलाई बुझिदिनुपर्छ भनेर फेरि तिम्रो गलत हुनुपर्छ भन्ने त हाम्रो कदापि पनि मान्यता होइन। तर हामी सुधारको यात्रामा रहेको मान्छे फर्किएर समाजमा फेरि केही गरौँ, एउटा राम्रो वातावरण सिर्जना गरौँ, समाजको लागि म केही कन्ट्रिब्युट गर्न सकौँ, होइन भनेर जाँदाखेरि समाजले जुन एउटा अलिकति अलग किसिमको व्यवहार गर्नुहुन्छ, तपाईँको व्यक्तिगत अनुभव र फेरि अघि भने जस्तै आउने जेनेरेसनको मान्छेहरूको लागि पनि कसरी बुझिदिँदा अलिकति सजिलो हुन्थ्यो कि जस्तो लाग्छ तपाईँलाई?
ओहो, यो एकदम उयो छ। त्यो विस्थापित भएको बस्तीमा फेरि पुनर्स्थापित हुनको लागि के यति गाह्रो छ, किन भन्दा त्यो नकारात्मक छाप स्टिल अझै पनि छ के, होइन? म हिजो रिह्याबमा बसेर आएँ, 5 महिना अथवा वर्ष दिन बसेर आएँ, त्यो समाजमा फेरि ब्याक हुने क्रममा चाहिँ मलाई त्यो समाजले कसरी अब्जर्भेसन गर्छ, मलाई त्यो समाजले कसरी हेर्छ दृष्टिकोण, होइन? अब हिजोको विकृति एकदमै डेडली नै थियो क्या अवस्था, होइन? त्यो समाजले हेर्ने गर्ने मूल्याङ्कन, त्यो समाजले हेर्ने दृष्टिकोण, अनि हामीले त्यहाँनिर छोडेको छाप एकदमै नराम्रो थियो कि, विकृति एकदमै थियो। हो, त्यो कुनै समय त्यही समाजमा नै बसेर त्यहाँ ड्रग पनि बेचेर बस्यो होला, त्यहाँनिर वाइल गरेर त्यहाँनिर झैझगडा पनि गरेर बस्यो होला, होइन? त्यो अतीत थियो, पास्ट थियो। अनि त्यो कुराले गरेर चाहिँ त्यो समाजको मान्छेले, त्यो समाजले हेर्ने दृष्टिकोण अझै पनि ताजा त्यस्तै छ कि, होइन? अब्जर्भ त्यसरी नै गर्छ। अनि ए फलाना मान्छे आयो है, फेरि रिह्याबबाट चाहिँ आयो, यो जस्ताको तस्तै त होला नि भन्ने उसको नजरिया त्यस्तो नै हुन्छ क्या, होइन? हेर्ने दृष्टिकोण त्यही नै हो, त्यो सही पनि हो, होइन? किन भन्दा हामीले छोडेको छाप हो नि त। तर अनि एउटा मान्छेलाई त्यो एउटा त्यो समाजकै बच्चा भइसकेपछि, त्यही टोलको त्यही सोसाइटीको एउटा उयो भइसकेपछि उसलाई करेज गर्ने पनि त्यो समाजको दायित्व हो नि त, होइन?
करेक्ट,
करेज गर्नु पनि पऱ्यो नि त। जहिले पनि त्यो अब्जर्भेसनमा राखेर त्यो फलानुको छोरा त्यस्तै छ स्टिल भन्नु त त्यो रङ हो नि त, होइन? उसलाई त्यो समाजको मान्छे भइसकेपछि, त्यो टोलको मान्छे भइसके उसलाई करेज पनि आवश्यकता छ नि त, होइन?
एकदम,
त्यो समयको खेल थियो होला नि त, कुनै समय अज्ञानी थियो, त्यो नबुझेको खण्डमा चाहिँ त्यस्तो खालको अवस्था सिर्जना गरेर चाहिँ हिँड्यो। हिँड्ने क्रममा सधैँभर त्यो मान्छे त्यस्तै हुन्छ भन्ने त छैन नि त। हाम्रो समाजमा एउटा दृष्टिकोण के छ भन्दाखेरि कुनै मान्छे जेल बसेर सजाय काटेर आयो भने उसलाई क्रिमिनलै भनेर मान्छ क्या, होइन? कुनै मान्छे रिह्याब बसेर आयो भने उसलाई ट्यापे गजडिया नै भनेर मान्छ कि। तर उमा आएको चेन्जेस र परिवर्तनको कुराहरू यो अब्जर्भेसन चाहिँ छैन कि, होइन? उसलाई त करेज गर्नुपर्छ नि त। अब चाहिँ भाइ यसरी होइन नि त, अब चाहिँ देशको लागि, समाजको लागि, आफ्नो परिवारको लागि केही गर्नुपर्छ है नयाँ भन्ने कुरा त त्यो सोसाइटीको मान्छेबाट पनि अलिकति सपोर्ट त हुनु पऱ्यो नि। तर त्यो पोर छ क्या, एकदमै हाम्रो उयसमा चाहिँ छँदै छैन क्या, होइन? विडम्बनाको कुरा चाहिँ यो सपोर्ट नै छैन क्या। उसलाई जतिखेर पनि अब्जर्भेसन त्यही नजरियाले गरिन्छ, ऊ फलानुको गरेको त्यो विगतकै कुराले कोट्याएर उसलाई चाहिँ टर्चर गरिन्छ, विगतकै कुरा कोट्याएर चाहिँ उसलाई चाहिँ एकदम डोमिनेट गरिन्छ, त्यो विगतकै कुरा कोट्याएर चाहिँ उसलाई काम पनि पाउँदैन। त्यही कुराले चाहिँ ऊ त्यो समाजकै मान्छेले कसिँदा कसिँदा त्यो मान्छे चाहिँ त्यो कुन चाहिँ अवस्थामा जान्छ भन्दा गर्छु भन्दा भन्दा पनि त्यो मान्छेलाई फेरि ब्याकवर्ड त्यहीँ पुऱ्याइदिन्छ कि, त्यो समाजकै मान्छेले खुट्टा तानेर त्यहीँ पुऱ्याउने हो कि, होइन? उमा गर्ने इच्छा हुन्छ कि, तापनि त्यहाँनिर डिस्ट्र्याक्ट गर्ने, डिस्टर्बेन्स गर्ने कुराहरू चाहिँ हिजो उसको विगत हुन्छ कि, फेरि उसलाई सपोर्ट गर्दैन, फेरि त्यो विगतकै कुराले कोट्याउँछ उसलाई, त्यो विगतकै कुराले उसलाई टर्चर दिन्छ क्या। टर्चर दिइसकेपछि त्यो मान्छे कहिले पनि अगाडि बढ्नै सक्दैन, सपोर्ट पनि पाएको हुँदैन, उसले गर्नु खोजिरहेको हुन्छ तर गर्ने मौका पनि पाउँदैन। उसको अब्जर्भेसन के छ त्यो समाजको, ड्रग डिलर हो, ट्यापे हो, यो टोलमा बवालै गरेर हिँड्ने मान्छे हो, यो फलानुको छोरा एकदम विकृति फैलाएर हिँड्ने मान्छे हो, तर समय सधैँभरि एकनासको त हुँदैन नि, होइन? त्यो अनुसारले चाहिँ समाजले पनि सपोर्ट गर्नुपर्छ, होइन? अनि त्यो अब्जर्भेसन। अनि यङ जेनेरेसन चाहिँ के छ भन्दा हामी एकैचोटि एट्र्याक्सन भइहाल्छ हरेक कुरामा के। म पनि त्यसरी नै एट्र्याक्सन भएको हो, मैले पनि टोलकै दाइहरूलाई चाहिँ देखेँ, सिकेँ, अनि उनीहरू जसरी हिँड्ने क्रममा, होइन, हिँड्ने क्रममा कुनै फिल्मको इन्फ्लुएन्समा आएर चाहिँ बिग्रेको क्रममा, अनि मेरो जब चाहिँ म रिकभरीमा आएँ अनि मेरो जर्नीको मेरो फिल्म चाहिँ कस्तो थियो भनेर आफ्नै फिल्म ठक्कै देख्दाखेरि के, हिजो अर्को फिल्म हेरेर म बिग्रेँ भने, तर रिकभरीमा आइसकेपछि मेरो रियल लाइफको फिल्म चाहिँ कस्तो थियो त, मेरो किरदारहरू के थियो त, होइन, ड्रगले मलाई कस्तो कस्तो अवस्थामा पुऱ्याएको थियो त, मेरो किरदारहरू सम्झिन्छु कि आज। सम्झिँदाखेरि कुनै समय त्यही ड्रगले मलाई त्यो टोलमा बसेर पनि डिलर पनि बनायो, मेरो किरदार के थियो, होइन? अनि कुनै समय त्यही ड्रगले के मलाई फटा पनि बनायो के, कुनै समय त्यही ड्रगले मलाई के एकदम सभ्य जेन्युन मान्छे नाटक गर्ने पनि बनायो कि। मेरो किरदार रोलहरू त विभिन्न प्रकारको थियो कि, त्यो रोलहरूसँग ठक्कर खाँदा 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 आज आफ्नो जीवनको यथार्थ फिल्म हेर्दाखेरि चाहिँ आज सुध्रिने चाहिँ एकदम प्रेरणा पनि जाग्यो कि, होइन? किन त्यो फिल्मले, मेरो आफ्नो जीवनको फिल्मले चाहिँ मलाई धेरै कुराहरू सिकायो, होइन? पास्ट लाइफ कस्तो थियो, कसरी चलेको थियो, कसरी हिँडेको थियो, अवस्था कस्तो थियो, होइन? त्यो कुराहरू के धेरै कुराहरू चाहिँ सिक्यो भनौँ न। अनि अहिलेको जेनेरेसनलाई चाहिँ के भन्दा एकदम इन्फ्लुएन्स भइहाल्छ, होइन? अहिले अब जेनेरेसन अनुसार पहिलाको जस्तो हाम्रो पालामा चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ कपाल लामो भएको मान्छेहरू आयो, स्म्याक खाने मान्छेहरू आयो भन्थ्यो कि, होइन?
हो हो, त्यति बेला त स्म्याकै भन्थ्यो।
होइन, त्यतिखेर चाहिँ स्म्याक खाने ऊ पैसामा सुँग्ने मान्छेहरू आए भनेर चाहिँ त्यो इन्फ्लुएन्स थियो कि। तर आज त्यो छैन नि त अवस्था, जेनेरेसन कहाँबाट कहाँ पुगिसक्यो, होइन? अवस्था कहाँ पुगिसक्यो। हिजोको दिनमा हाम्रो लागि चाहिँ जक्सन चाहिँ त्यो चौरहरू हुन्थ्यो भने आजको जेनेरेसनको जक्सनहरू चाहिँ कुनै फुटसल हुन्छ, कुनै क्याफे हुन्छ, होइन? खाने ड्रग पनि फरक छ, सोच्ने प्याटर्न पनि फरक छ, समय पनि फरक छ, होइन? चेतना पनि फरक छ, बुझाइ पनि फरक छ कि, होइन?
करेक्ट,
सबै कुराहरू फरक छ कि।
अपग्रेड हुँदै गइरहेछ सबै कुराहरू, तर कम्युनिटीको चेतना चाहिँ कता कता अपग्रेड नभएको हो कि जस्तो।
एकदम पोर छ कम्युनिटीको त्यो सोचाइ, हामीलाई हेर्ने दृष्टिकोण, होइन, एकदमै पोर छ कि। त्यो हामी बदल्यो भने तर त्यो कम्युनिटी पनि बदलिनुपर्छ नि त,
अपग्रेड हुन त्यत्तिकै जरुरी छ,
त्यत्तिकै जरुरत छ क्या। त्यो बुझाइको चाहिँ कमी भन्छु म, होइन? त्यो समाजले गर्ने दृष्टि, हेर्ने दृष्टिकोण, त्यो गर्ने मूल्याङ्कन, त्यो बुझाइको चाहिँ कमी भएर हो, होइन? यो रोग त जसलाई पनि लाग्न सक्छ नि, होइन? जसलाई पनि लाग्न सक्छ नि। यो रोगले न धनी भन्छ न गरिब भन्छ, सबैलाई समान बिहेभ गर्छ। यो तपाईँको घरमा नि पस्नु सक्छ, मेरो घरमा त पसिसक्यो, स्वयं म आफू नै हो भने भोलि उसको घरमा पनि पस्नु सक्छ। तर मजाले नै त्यो झाँकेर हेर्ने हो भने त्यो समाजमा प्रत्येक घरमा एक एकजना दुर्व्यसनी छ।
मान्नु नमान्नु अर्को कुरा
मान्नु नमान्नु त्यो अर्को कुरा हो, तर प्रत्येक घरमा एक एकजना दुर्व्यसनी छ, होइन?
छ।
कोही जाँड खाने होला, कोही धेरै तास खेल्ने होला, त्यो पनि एउटा लत हो, कुलतै हो।
यस,
अनि त्यो समाजको मान्छेले यो कुरालाई चाहिँ किन एक्सेप्ट गर्दैन? यो चाहिँ लत होइन र, यो चाहिँ रोगी होइन र? दिन प्रतिदिन चाहिँ त्यही कुराले चाहिँ घरमा नकारात्मक ऊर्जा फैलिरहेको छ, दिन प्रतिदिन चाहिँ त्यो घरमा यही कुराले चाहिँ झगडा भइरहेको छ, त्यो समाजमा ह्याम्पर परिरहेको छ, त्यो समाज बिग्रिएको सँगसँगै देश पनि बिग्रिरहेको छ, त्यो हाम्रो मात्र दायित्व होइन कि त्यो समाजको मान्छेको पनि दायित्व हो नि त। त्यो समाजको बच्चालाई बनाउनुको लागि त्यो समाजको पनि त्यत्तिकै रोल हुन्छ क्या।
करेक्ट, त्यसमा कुनै दुई मतै भएन।
होइन, दुई मतै छैन।
समाजलाई त हामीले सुधार्न सक्ने भएनौँ, तर अवश्य पनि इन्फ्लुएन्स पक्कै पनि गर्न सक्छौँ, होइन? लाइफमा तिनवटा पक्ष हुन्छन् रे, एउटा एरिया अफ कन्ट्रोल, एउटा एरिया अफ नो कन्ट्रोल, अनि no control and no influence, एउटा चाहिँ एरिया अफ इन्फ्लुएन्स हुन्छ। अब कति कुराहरू हाम्रो कन्ट्रोलमा हुने भयो, जुन चाहिँ व्यक्तिगत कुराहरू भनौँ, मैले कहाँ कहाँ सुधार गर्न सक्छु, म कहाँ कहाँ इम्प्रुभ गर्न सक्छु, म कहाँ कहाँ राइट चिजहरूलाई एडप्ट गरेर जान सक्छु, कुन कुन चिज मेरो लाइफमा अप्लाई गर्ने, यो त नितान्त हाम्रो कन्ट्रोलको कुराहरू भयो नि त। अब फ्यामिली समाजको कुराहरू इन्फ्लुएन्स गर्न सकियो। म एउटा इक्जाम्पल बनेर म राम्रो भएर हिँडेँ भने मेरो बच्चाहरूले अथवा मेरो रिलेटिभ्सको बच्चाहरूले अथवा रिलेटिभ्सहरूले नै अथवा साथी सर्कलमा पनि यो मान्छे यार पहिला यस्तो थियो, ठिक छ, गर्नुपर्छ, यो चाहिँ सिक्नुपर्ने कुरा रहेछ, हुनु चाहिँ हुने रहेछ, एउटा इन्फ्लुएन्स छोड्न सकिने भयो, होइन? तर यो समाजको कम्युनिटीको जुन कम्प्लिट चेतनाको प्याटर्न छ, त्यो कुराहरू चाहिँ अब इन्फ्लुएन्स त पक्कै पनि छोड्न सक्यो हामीले, होइन? तर त्यति गर्दा पनि केही हुन्न भने त अब यो चाहिँ area of no control no इन्फ्लुएन्समा consider गर्न सकियो, मलाई त्यस्तो लाग्छ। यी कुराहरू छँदैछन्, तर फ्यामिली त हामीसँग इन्फ्लुएन्स हुने पक्ष हो नि त, एउटा जीवनको पाटो हो। फ्यामिलीमा, परिवारमा अघि हामीले भन्यौँ त्यो दुःखको कुराहरू, आमा चाहिँ हाम्रो शिकार भयो, बुवा चाहिँ हाम्रो शिकार हुनुभयो, होइन? त्यो कुराहरू गऱ्यौँ। हामी आज सुधारको यात्रामा छौँ, जबरजस्त एकदम अगाडि बढिरहेछौँ, विभिन्न रोल खेल्यौँ, अघि भन्नुभयो तपाईँले, विभिन्न क्यारेक्टर हुँदै हुँदै आज यो क्यारेक्टरमा छौँ। समयले यो क्यारेक्टर दिएको छ, हामी त्यसलाई एकदम अनुशासन भएर, होइन, मर्यादामा रहेर दृढ रूपमा अगाडि बढिरहेछौँ, एकदमै समर्पणका साथ, श्रद्धाका साथ र पूर्ण रूपमा स्वीकारेर, होइन? अब यहाँ कहानी हामी त सुधारमा छौँ, सबै स्वीकारेका छौँ, श्रद्धा गर्छौँ, समर्पित छौँ, राम्रै भइरहेछ, राम्रै गइरहेछ। अब अघि दुखेको मनहरू छ नि त है, दुखेको मनहरूमा पनि अरू मान्छेहरूलाई हाम्रो लाइफको अथवा रिलेटिभ साथी सर्कललाई परै राखेर, अलिकति परै राखेर आमा बुवापट्टि मात्र आउँदाखेरि क्या दाइ मन त धेरै दुखायो, सबसे धेरै चाहिँ आमा बुवाको दुखायो, होइन? हामी सुधारमा छौँ, आमा बुवा खुसी हुनुहुन्छ, किनकि आफ्नो सन्तानले राम्रो गरेको देख्दा पाउँदा त जो पनि खुसी हुन्छन्, किनकि उनीहरूले त चाहने नै त्यही हो। मेरो छोराछोरी भन्छ नि त सधैँ, त्यो कुराहरू त चर्चामा पनि आइरहन्छ बेला बेलामा, आमा बुवा मात्र एउटा यस्तो व्यक्ति हो अरे जसले चाहिँ सन्तान चाहिँ मभन्दा अगाडि बढोस् भन्छ अरे, कुनै चिजको रेस नै लगाइदिए पनि सन्तानले जितोस् भन्छन् रे आमा बुवाले। अब त्यस्तो ममता, त्यस्तो प्रेरणा, होइन, त्यो एउटा शक्ति हाम्रो भएको आमा बुवालाई मर्माहत बनाएर छोड्यो कुनै समय। अब फेरि म आएँ, हामी त सुधारमा छौँ, राम्रो गरिरहेछौँ, मानसिक रूपमा पनि हाम्रो धेरै इम्प्रुभ हुँदै गइरहेछ, राम्रो भइरहेछ। हामी एकदम ग्रोस वेमा सोच्ने मान्छे अलिकति फरक रूपमा राम्ररी सोच्दै आइरहेका छौँ र यही क्रममा पनि कति कुराहरू गलत भइरहेछ, गलत गरिरहेछ भने होइन मैले गलत गरेछु भनेर स्वीकारेर अझै राम्रो गर्दै अझै बेटर कसरी गर्न सक्छु भन्दै अगाडि बढिरहेको अवस्था हो नि त। भनेको मतलब शारीरिक रूपमा त केमिकल मुक्त छौँ, राम्रो हुने नै भइहाल्यो। मानसिक रूपमा पनि राम्रो गर्दै गइरहेछौँ, सोसलाइज भइरहेछौँ, होइन, सबैसँग घुलमिल भइरहेछौँ, राम्रो गर्न खोजिरहेछौँ। भनेको मतलब इन जेनरल हामी राम्ररी नै अगाडि बढिरहेछौँ। तर हामीले दिएको दुःखले हामीले मर्माहत बनाएर छोडेको आमा बुवा उहाँहरूको सुधार भएको छ कि छैन? मैले अनेस्टली आज यहीँबाट भनिदिएँ, मैले मेरो मम ड्याडलाई आजसम्म एकचोटि पनि सोधेको छैन, त्यसको लागि क्षमा चाहन्छु, तपाईँहरूले बुझिदिनु होला, माफ गरिदिनुहोस्। मैले आजसम्म एकचोटि सोधेको छैन, दाइ ड्याडी तपाईँलाई मैले जति चोट पुर्याएँ नि, दुःख दिएँ नि, त्यसबाट तपाईँ हिल भइरहनु भएको छ भनेर सोधेको छैन। मम्मीलाई बरु तपाईँ नराम्रो, तपाईँले यस्तो गरे उस्तो गरे भन्यो होला होइन, धेरै समय सुधारमा आएपछि पनि। तर मैले कहिले पनि त्यो चेतना नै क्या, चेतनाको बत्ती खुल्दा पनि त्यो पोइन्टसम्मै पुगेको छैन क्या। कहिले सोधिनँ मम्मी मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो भने, त्यो घाउहरूबाट तपाईँ माथि आइरहनु भएको छ त, कहिले सोधिनँ। अब बुढीकै कुरा गरौँ, बुढीलाई झन् उग्र धोका दिएँ, किनभने मेरो घरमा त कस्तो पनि रह्यो भने बिहे गरेपछि सारा जिम्मेवारी उसलाई सुम्पिदियो। अब फेरि मेरो बुढी चाहिँ कस्तो ब्याकग्राउन्डबाट आयो भने ड्रग्स भनेको कुन चरीको नाम त्यो पनि थाहा नभयो। उसलाई त झन् त्यो पीडा भयो क्या, अब त्यो पीडा भन्दा पनि केही आइडियै भएन क्या त, अब कसरी लिड गर्ने यो परिस्थितिलाई भनेर क्या, अब त्यस्तो दुःख दियो होइन। तर उसले मलाई धेरै बुझ्छ, I appreciate होइन, सधैँ म भनिरह पनि हुन्छु उसलाई। तर मैले उसलाई पनि चाहिँ सोधेको छैन क्या त व्यक्तिगत रूपमा चाहिँ, मैले दिएको घाउहरूबाट तिमी हिल भइरहेको छौ भनेर। तपाईँले कहिले त्यो महसुस गर्नु? हामी त हिल हुने क्रममा छौँ नि त, अझै पनि स्वार्थ छ क्या त, सेल्फ सेन्टर छौँ हामी, हामी हिल भइरहेको हो, यसमा पनि आमा बुवाकै then छ, फ्यामिलीकै then छ। तर हामीलाई यो हिल हुने जर्नीमा अघि बढाउने मान्छेलाई उनीहरू पनि हामीसँगै व्याकुल भएको त थाहा छ नि त, अहिले त यो त भन्छौँ नि त हामी आफै पनि यति दुःख दियौँ भनेर। तर हामीले कहिले सोध्यौँ त मम ड्याड हिल भइरहनु भएको छ, अवस्था कस्तो छ अहिले, के भन्नुहुन्छ तपाईँ?
त्यसमा अलिकति जटिल छ यो है, त्यो भन्ने आँट पनि छैन कि कुन मुख लिएर चाहिँ आमा तपाईँ अहिले सन्चै भइराख्नु भएको छ त होइन, मैले हिजो दिएको चोटले कति घाउ भएको थियो होला त्यो भन्न कुन चाहिँ मुख लिएर चाहिँ सोध्ने होइन, गाह्रो छ कि भन्न सक्दैन कि, ममा त्यो क्षमता पनि छैन होइन।
त्यसैले मैले चाहिँ माफी चाहेँ।
त्यसरी एकदमै मलाई त्यो क्षमता पनि छैन, किन आमाको ममता एकदम ठुलो छ, बुवाको ममता एकदम ठुलो छ होइन। अनि के कुरासँग चाहिँ जोड्न चाहन्छु भने मैले मेरो जीवनमा मेरो आमा बुवालाई सुख दिनु नसके पनि होइन, केही गर्नु नसके पनि यो छोराले चाहिँ कमिटमेन्ट चाहिँ के गर्यो भने अबको दिन चाहिँ रोउने चाहिँ छुइनँ है। हिजो जस्तो अवस्थामा हिँडाए तापनि डोराए तापनि त्यो आमाले राखेको पैसाहरू कुनै ठाउँमा नभएर आमाको मन छ्या छ्या भएको अवस्थामा अनि त्यो बुवाले आमालाई दिएको त्यो इङ्गेजमेन्टमा दिएको त्यो रिङहरू त्यो मैले नै लगेर बेचेर खाएको अवस्थामा होइन, त्यो त इम्पोर्टेन्ट उसको लागि त धेरै कुराहरू थियो नि त। मैले यस्तो यस्तो कुराबाट चाहिँ उसलाई चाहिँ प्रभावित पारेको थियो कि होइन। अनि त्यो कुराहरू मैले त्यो सोध्नु पनि सक्दिनँ, भन्नु पनि सक्दिनँ के मैले तपाईँलाई कति दुःख दिएँ, मैले तपाईँलाई कस्तो अवस्थामा पुऱ्याएँ भन्ने कुरा ममा त्यो आँट चाहिँ छैन। तर आजको दिनमा एउटा कमिटमेन्ट छ, म त्यही आमाको बच्चा हो नि त, त्यही आमाको दुध खाएर हुर्केको हो नि त। तर आज यति चाहिँ महसुस गर्न सक्छु कि मैले मेरो कारण मेरो कामहरू देखेर चाहिँ आमा खिच्च हाँस्नुहुन्छ नि, आमाले चाहिँ मलाई माफी चाहिँ दिनु भइरहेको छ। अनि त्यही कुरालाई चाहिँ आधार बनाएर चाहिँ हिल भइराख्नु भएको छ कि होइन। मेरै कारणले गरेर चाहिँ उसलाई त्यो बिरामी अवस्थामा पुऱ्याएको थियो, तर आज औषधि उसको लागि मै हो कि मै हो औषधि उसको लागि। हिजो नराम्रो थियो तर आजको दिनमा मै हो कि उसको लागि माया ममता र उसलाई खुसी राख्नु, उसलाई हेर्नु, सबै विचार गर्नु नै स्रोत नै मै हो कि होइन। ऊ अलिकति हाँस्नु भनेको नै ऊ पनि हिल भइरहेको छ कि
हाम्रो प्रगतिमा, हाम्रो राम्रोमा उहाँ हाँस्न सक्नु, उहाँले नयाँ जीवन बाँच्न सक्नु भनेको नै उहाँ हिल भइरहेको अवस्था हो, त्यसमा दुईमत छैन।
ऊ पनि राम्रोमा सक्नु हिल हुनु भएर हामीसँग छैन हामीसँग यसमा साथमा साथ हातमा हात गरेर चाहिँ पाइला सार्दै चाहिँ अगाडि सँगसँगै हिँडिरहेको छ क्या होइन। मेरो एनालाइसिसमा चाहिँ त्यो नै उयो हो क्या होइन।
हो, त्यो हो।
मैले त्यो मलम लागेर त्यो घाउमा टाल्नु पनि सक्दिनँ, मैले निको पार्नु पनि सक्दिनँ, हिजोको अवस्थालाई फेरि रिटर्न ल्याउनु पनि सक्दिनँ। तर आज यति चाहिँ गर्न सक्छु कि म मेरो आमालाई चाहिँ खुसी राख्न सक्छु, एउटा मुस्कान दिनु सक्छु, उसँग चाहिँ आत्मसात गरेर हिँड्नु सक्छु, त्यो आमाको भावना बुझ्नु सक्छु होइन। आज किन चाहिँ यति रस यति गहिराइसम्म चाहिँ पुग्न सक्यो भन्दाखेरि मेरो प्रोग्राम मसँग छ नि त। यो नार्कोटिक एनोनिमसको कार्यक्रममा आइसकेपछि OMI भन्ने कुरा मैले चिन्ने अवसर जुट्यो, आफूले आफूलाई चिन्न पायो, होइन? अनि आमाको महत्त्व के हो भन्ने कुरा बुझ्न पायो, बुवाको महत्त्व भन्ने कुराहरू बुझ्न पायो। ड्रग मात्र होइन नि त, ड्रगसँग रिलेटेड भएर यो कथा सुरु भएको हो कि होइन।
करेक्ट
यो कथा चाहिँ सुरु भएको हिजो त मान्छेको स्वरूप मात्र थियो नि त, तर मान्छेले गर्नुपर्ने क्रियाकलाप केही पनि थाहा थिएन, आमालाई गर्नुपर्ने त्यो रेस्पेक्ट केही पनि थाहा थिएन, त्यो समाजमा कसरी बाँच्नुपर्छ भन्ने कुरा केही पनि थाहा थिएन। तर एउटा ड्रग चाहिँ माध्यम हो कि, त्यो ड्रगले चाहिँ एउटा उपचार संस्थामा पुर्याइदियो, तर त्यो संस्थामा पुग्ने क्रममा चाहिँ जीवनको यथार्थ बुझाइदियो कि, आमाको माया बुझाइदियो, तिमीले खाएको ड्रगले चाहिँ तिमीलाई कहाँ चोट पुऱ्यायो भन्ने कुरा बुझाइदियो, समाजमा कसरी फेरि चाहिँ त्यहाँनिर स्थापित हुनुपर्छ भन्ने कुरा बुझाइदियो, तिम्रो रोल के हो भन्ने कुरा बुझाइदियो, तिमीसँग कस्तो समस्या छ भन्ने कुराहरू बुझाइदियो। धेरै कुराहरू चाहिँ यो ड्रगले के आजको दिनमा हिजोको दिनमा त्यो आमाले पनि सराप्ने त्यो ड्रगलाई नै हो, सराप्ने त्यो छोरालाई नै हो, तर आजको दिनमा मेरो मनबाट चाहिँ के भन्दा त्यो ड्रगलाई पनि ग्रेटिच्युड छ कि, किन भन्दा त्यो ड्रगले गरेर आज जीवनको यथार्थ बुझाइदियो नि त, होइन?
करेक्ट दाइ।
हरेक एङ्गलमा चाहिँ डोराइदियो, हिँडाइदियो, ठोकाइदियो, कुन चाहिँ लाचारपनमा पनि डोराइदियो, अवस्था नाजुक पनि बनाइदियो, सम्बन्ध सबै भाताभुङ्गो बनाइदियो। त्यो ड्रगले नै बनाएको हो नि त। तर त्यो ड्रगले नै गरेर आजको दिनमा सबै कुराहरू के बुझाइदियो के, सम्बन्ध कति बिग्रियो, समाज कति बिग्रियो, तिमी कति बिग्रियो भन्ने कुरा त्यो ड्रगले नै बुझाइदियो के।
यस दाइ,
अनि त्यो ड्रगमा सँगसँगै चाहिँ त्यहाँ एउटा कार्यक्रम थियो कि, त्यो कार्यक्रम चाहिँ के भन्दा नार्कोटिक एनोनिमस थियो कि, होइन?
यस दाइ। अब त्यही कुरा, अब हामीले अब आमा बुवाको लागि संसारको सारा खुसीहरू दिन नसके पनि अब चोट पुर्याउने छैनौँ, त्यो हाम्रो प्रण रह्यो।
छैन छैन।
जबसम्म जीवन रहन्छ तबसम्म आँसु झर्न हुने समय आउने छैन भन्ने एउटा प्रण। र तपाईँले अघि भन्नुभयो जस्तै ठ्याक्कै मलाई पनि त्यही लाग्छ। त्यसैले म सधैँ भन्ने गर्छु, मलाई चाहिँ कस्तो लाग्छ भने ड्रग्स त एउटा माध्यम नै भइहाल्यो तपाईँले भन्नुभयो, मलाई त्यो हरेक पुरानो मसँग खुसी लाग्छ क्या दाइ। मान्छेले चाहिँ कसरी हेर्दो रहेछन् भने म पोजिटिभ हुनुपर्छ पनि भन्छु होइन, मान्छेले चाहिँ पुरानो मलाई धिकार्ने खालि यस्तो गरेँ, यो गरेँ, त्यो गरेँ, यहाँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो हरेक पुरानो मबाट केही बुझेँ क्या होइन, त्यो भत्काएको, त्यो बिगारेको, त्यो त्यसो गरेको भएर कसैले गाली गरेको, त्यो सारा गर्दा त्यो पुरानो मले गर्दाखेरि आजको म हुनसम्म हेल्प भइरहेछ नि त। त्यो कन्ट्रिब्युसनले गर्दाखेरि आजको म भएको हो नि त हामी, नभए त आजको हामी हुने थिएनौँ नि त। त्यो हरेक कथा, त्यो हरेक पुरानो क्यारेक्टर होइन, र कम्युनिटीले गरेको मिसबिहेभदेखि लिएर अथवा खुट्टा तान्ने साथीहरू अथवा तपाईँको गलत सल्लाह दिने साथीहरू होइन, विभिन्न प्रकार होलान् कहानीहरू, कथाहरू, घटनाहरू। तर मलाई त्यो हरेक मसँग क्या, मैले कहाँ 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 बिगारेर कहाँ कहाँ के भयो होइन, त्यो हरेक मसँग मलाई पनि एकदमै आभारी हुन मन लाग्छ, किनकि मलाई थाहा छ म आजको म हुनु नै त्यो प्रत्येक मसँग जोडिएको कहानी हो यो होइन, त्यसको पूर्ण रूप चाहिँ आजको म हो जस्तो लाग्छ क्या मलाई पनि। त्यसैले म चाहिँ हरेक जीवनमा घटेको पुरानो घटना हरेक त्यो रूपमा त हामीले त्यो समयमा त नराम्रो घटनाको रूपमा लिन्छौँ होइन, नराम्रो घटनाको रूपमा बुझ्छौँ, तर मलाई त्यो हरेक नराम्रो घटना पनि क्या दाइ जसले मलाई तहस नहसै बनायो, तर म चाहिँ आभारी छु क्या दाइ, किनभने मैले सिकेँ नि त। म घटना भनेर अल्झिएर बसिनँ, म घटना भनेर जीवन अन्त्य गर्नतिर हिँडेन, म त अब सुरु गर्नुपर्छ भनेर अगाडि बढेँ नि त। त्यो पोइन्टमा अब सुरु गर्नुपर्छ, अब राम्रो बन्नुपर्छ, राम्रो हिँड्नुपर्छ भन्ने पोइन्टसम्म आउनलाई टाइम लाग्यो होला, आफ्नै ठाउँमा छ। त्यही टाइम लागेकोले गर्दाखेरि त्यो विध्वंसहरू गर्दै गएको हो, त्यो तहस नहस बनाएको आफूले होइन।
गयो।
तर त्यो तहस नहसहरूप्रति पनि म चाहिँ एकदमै ग्रेटिट्युड के दाइ, त्यो एकदमै आभार प्रकट गर्न मन लाग्छ मलाई, किनभने त्यो घटना नभइदिएको भए होइन, त्यो कहानीहरू नभइदिएको भए, त्यो ल्याङफ्याङ लाइफ नजिदिएको भए होइन, त्यो उत्तर चढावहरू जीवनमा नआइदिएको भए आजसम्म नि हामी हुँदैन थियौँ होला क्या। फेरि फेरि त्यहीँ त्यही सर्कलमा, त्यही चक्रमा, भवचक्र भन्छन् नि, त्यहीँ अल्झिरहन्थ्यौँ होला कि कतै न कतै, किनकि कुनै न कुनै एउटा रोल त प्ले गर्नै बाँकी हुन्थ्यो अनि सधैँ घुमिरहन्थ्यौँ होइन।
थियो।
तर आज त्यो चक्रबाट मुक्त भएर अगाडि बढेको अवस्था हो नि त होइन, त्यो एकदमै खुसी लाग्छ दाइ। अब तपाईँ एज अ सञ्चालक होइन, तपाईँ यो क्षेत्रमा पनि काम गरिरहनु भएकोले गर्दाखेरि मलाई, हामीले अघि अफ the camera पनि कुरा गऱ्यौँ, जस्तो सहरी क्षेत्रहरूमा जहाँ सुविधाहरू छन् त्यहाँ त अब ड्रग्सको लागि ड्रग्स ओसार पसार तथा अब तपाईँको बेचबिखन यी सारा चिजहरूमा काम गर्ने संयन्त्र छ, ट्रिटमेन्टको लागि सेन्टर छ। सेन्टरमा पनि कति फ्रन्ट लाइनमा आउनुहुने, लिड गर्न चाहनुहुनेहरूले यो क्षेत्रमा भएको अरू विकृतिहरूलाई कसरी स्ट्रिमलाइन गर्नुपर्छ, कसरी राइटली अगाडि लानुपर्छ भनेर अगाडि बढिरहनु भएको छ, अग्रसर हुनुभएकै छ। होला हामीले सोचे जति प्रगतिहरू अचिभ गर्न नसकेको अवस्था होला, त्यो अर्को कुरा, तर लागि पर्नु भएको छ नि त। सर्टेन मान्छेहरू, सर्टेन समूहहरू त आफूले सके जति आफ्नो ज्ञान अनुभवले कन्ट्रिब्युट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त छ नि त, होइन? त्यो छ। अब प्रशासनकै कुरा गर्दा पनि सहरमा त इफेक्टिभ नै छ अलिकति, होइन? हाम्रो संरचना जे जस्तो भए पनि भइरहेको संरचनालाई त हामीले एप्रिसिएट गर्नै पर्छ होला। बाहिरी कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि त्यस्तो नहोला, तर छ नि त जे भयो भने भन्ने त। तर कम्पेरिङ टु सिटी, होइन, गाउँघरमा पनि तपाईँको अझ सहर नजिकको गाउँघरमा भन्दा रिमोट एरियामा क्या, दूर दराजमा त प्रशासन पनि त्यस्तो बलियो अवस्थामा छैन यहाँको हेरेर, र ट्रिटमेन्ट सेन्टरहरू पनि कमी छन्। यसको लागि एडभोकेट गर्ने एक्टिभिस्टहरू पनि कमै छन्, किनकि सबैजना सहर केन्द्रित छन्, होइन? एनजिओदेखि लिएर आइएनजिओदेखि लिएर जति पनि प्रोजेक्टहरू छन् सहरकै वरिपरि घुम्छ, होइन? सहर छोड्न चाहँदैनन् कोही पनि, कोही पनि गाउँ गाउँमा गएर त्यो सङ्घर्ष गर्न चाहँदैनन्। मैले अस्ति नै एउटा यही कार्यक्रमको कारण चाहिँ हुम्ला जुम्लाबाट आउनुभएको दुईजना भाइहरूसँग करिबन 1.5 घन्टा जति टाइम स्पेन्ड गर्ने मौका पाएँ मेरै क्याफेमा। कस्तो अवस्था भने त्यहाँको मान्छेले चाहिँ अब प्लेनमा ट्राभल गरेर, होइन, अब आफूले खाने केमिकलको जोखो गरिरहेको थियो, बुझ्नुहोस् न अब त, होइन? अब हुम्ला जुम्ला भव्य आर्थिक रूपमा सम्पन्न पनि होइन नि त, होइन? छ त्यहाँ आफ्नै क्षेत्र छ आय आर्जनको पनि, तर नेपाल आफैमा आर्थिक सम्पन्नता भएको देश त होइन, झन् अब दूरदराजमा, होइन? त्यहाँबाट साथीभाइ मिलेर प्लेनै बुक गरेर, प्लेन टिकट बुक गरेर, होइन, सबै मिलेर हिँड्दै छ। अब भन्ने केसम्म भने मलाई अझ दुःख लागेको पार्ट त त्यो त अब एडिक्सन हुँदाखेरि मान्छेले विभिन्न आइडिया लाउँछन्, विभिन्न गर्छन्, त्यो त छँदैछ। 12 वर्षको बच्चाले ब्राउन सुगर डिल गर्छ भन्छ, हेर्नुहोस् है। त्यो जुन भाइ मकहाँ आयो उसले किन छोड्न चाहेको भने, किन छोड्ने जर्नी उसले समात्यो भने त्यो देखेर क्या, ऊ आफै पनि 24-25 वर्षको मान्छे छ, होइन? अनि त्यो 12 वर्षको बच्चाले त्यो गरिरहेको देख्दा उसलाई विरक्त चलेछ क्या, म त समय बर्बाद गरेको यो के भइरहेछ मेरै गाउँमा, मेरै टोलमा। अब हामीले यो दूर दराजमा भइरहेको यस्तो विकृतिहरू सबैजना सामूहिक रूपमा काम गरेर एज अ टिम, होइन, तपाईँलाई लाग्छ कसरी यसलाई कन्ट्रोल नै जिरो लेभलमै ल्याउन सकिन्छ, ल्याउनु पर्छ भन्दिनँ म अहिलेको अवस्थामा। त्यो अवस्थामा आउनु खोज्नु हाम्रो सधैँ प्रयास रहिरहनेछ, होइन? कन्ट्रोल भएको जिरो लेभलमा आउने नै उद्देश्य हो, उद्देश्य त। तर सकेसम्म न्यूनभन्दा न्यून न्यूनीकरण अहिलेको लागि मिनिमाइज मात्र, रिड्युस मात्र कसरी गर्न सकिन्छ र कसरी हामी चाहिँ हातेमालो हुँदै अगाडि जान सक्छौँ जस्तो लाग्छ, किनकि यो कसैको नजर नपुगेको एरिया भयो नि त, होइन? सहरमा त छन् नि त, धेरै छन्। अब यो रिमोट एरियामा कसरी काम गर्न सकिन्छ दाइ?
यसमा अब मेरो एनालाइसिसमा भन्नुपर्दा चाहिँ यो टोटल्ली यसलाई गर्नु त सकिँदैन, होइन, सक्दै सक्दैन। यो त अब जस्तै एउटा जङ्गलमा आगो लागेको जस्तो हो, आगो लागिसकेपछि त्यो डढेलो लाग्ने त स्वाभाविकै हो, होइन? अनि किन भन्दाखेरि मेन इन्फ्लुएन्स चाहिँ काठमाडौँ हो। काठमाडौँबाट केही कुरा सिक्छ अनि गाउँघरमा पुग्छ। त्यो भनेको चाहिँ एकदमै त्यो भोलिको त्यो ठाउँको अवस्था एकदम डेडली नै हुनेवालामा छ भन्ने कुरा, होइन? हिजो काठमाडौँ पनि त्यसरी नै सल्केको थियो कि ड्रगको विकृतिमा त्यसरी नै सल्केको थियो। तर आज काठमाडौँको अवस्थामा त्यति साह्रो छैन होला, हिजो हाम्रो टाइमको जस्तो त्यति साह्रो छैन अहिले। किन भन्दा चेतना छ, अवेरनेस छ, होइन? अनि यो हुम्ला जुम्ला उता बिग्रिनु भनेको पनि आफ्नो देश नै बिग्रिनु हो नि त, अनि यो सेक्टरलाई पनि हेर्नु पनि एउटा निकाय छ नि त, त्यो निकाय सरकार हो नि त। त्यो सरकारको पनि ध्यान चाहिँ त्यहाँतिर जानु पऱ्यो नि त। विकृति कहाँ बढिरहेको छ, कसरी बढिरहेको छ, यसलाई चाहिँ हामीले कन्ट्रोल कसरी गर्ने भन्ने कुरा ध्यान त सरकारको पनि हो नि त। रेस्पोन्सिबल सरकार पनि हो नि त, अभिभावक उहाँ नै हो नि त।
उहाँ नै हो अभिभावकै उहाँहरू हाम्रो।
तर उहाँहरूले किन छोडिरहेको छ भन्दा उहाँहरूको काम चाहिँ हामीले गरिदिइरहेको छ होइन, उहाँहरू ढुक्क छ, उहाँहरूले चाहिँ फलाम तताउने मात्र काम गर्नुहुन्छ। फेरि फलाम तताउँछ तताउँछ, अनि फेरि तताइसकेपछि आगो मात्र लगाइदिनुहुन्छ, मापदण्ड हालिदिनुहुन्छ, के के हालिदिनुहुन्छ, तताउने मात्र काम गर्नुहुन्छ, काम गर्छ फेरि गर्ने चाहिँ फेरि उहाँ हुँदैन, फेरि हामी गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ अवेरनेस पुऱ्याउनुपर्छ, त्यो ठाउँमा चाहिँ कसरी रोकथाम भन्ने कुराहरू पुऱ्याउनुपर्छ होइन एकदमै। तर दुवै सेक्टरबाट मिलेर गर्ने हो भने रोकथाम चाहिँ गर्न सकिन्छ नि त, केही हदसम्म त हामीले कन्ट्रोल गर्न सकिन्छ नि त। त्यो ठाउँमा चेतना नपुगेको ठाउँमा चेतना पुऱ्याउन सकिन्छ नि त। तर हातेमालो खोइ त भन्छु कि, हातेमालो चाहियो नि त,
हजुर, कसरी सहकार्य गर्ने भन्ने स्ट्रक्चर पनि भएन र कन्ट्रोल मेकानिजमको विकास गर्न पनि अलि पछि नै पऱ्यौँ, किनकि अभिभावकले आफ्नो प्रेसेन्स देखाउन नसकेपछि त त्यो हुन्छ नै।
भएन, अलि पछि नै पर्यो होइन। हजुर,
अब हामीले पनि एज अ प्राइभेट सेक्टर जस्तो तपाईँहरूले गरिरहनु भएको छ, कहाँसम्म गर्ने, कतिसम्म गर्ने, किनकि फन्ड बिना केही कुरा हुँदैन होइन।
कतिसम्म गर्ने हुँदैन,
अब त्यत्रो ठाउँमा ट्राभल गरेर जानु पनि के त स्थानीय सरकारले सहयोगको हात फैलाउनु पर्यो, स्थानीय सरकारले सहकार्य गर्नु पर्यो, स्थानीय सरकार नै काठमाडौँ केन्द्रित छ, दुःखको कुरा फेरि होइन, स्थानीय सरकारको मान्छे त्यहाँ नै छैन, स्थानीय सरकारको मान्छे खोज्नै काठमाडौँ आउनुपर्छ, फेरि नेपालको त्यो छ एउटा अवस्था होइन। अब त्यो कुराहरू छँदैछ। अब फेरि फर्केर आउँ हामी सुधारकै यात्रामा। सुधारको यात्रामा हामी जसो सुधारको यात्रामा छौँ, रिकभरी जर्नीमा लागि परेका छौँ, हामी फेरि बाटो नबिराउँ, फेरि विचलित नहोस् भनेर कसरी हुन्छ एकदम संयम भएर होइन, हर समय कन्सियसली फुल्ली अवेरनेसका साथ हिँडिरहेका छौँ। आफूले गर्ने हरेक कर्म, आफूले बोल्ने बोली होइन, आफूले चल्ने चालचलनहरू सबै एकदम कन्सियस भएर गइरहेको अवस्था हो नि त अहिले होइन, किनकि फेरि बाटो नबिराउँ भन्ने हाम्रो चाहना हो।
नबिग्रियो
अब यसमा हामी त अब तपाईँ एज अ सञ्चालक अहिले इङ्गेज भइरहनु भएको छ, तपाईँलाई एउटा कार्यक्षेत्र छ नि त, म जहाँ इङ्गेज रहन सक्छु, मेरो टाइम, मेरो एनर्जी, मेरो सारा कुराहरू म यहाँ लगाउन सक्छु, म फोकस्ड भएर कसरी राम्रो गर्न सक्छु, मेरो क्लाइन्टहरूको लागि कसरी यो सन्देश प्रवाह गर्न सक्छु होइन, कसरी अझ राम्रो तरिकाले यसलाई अगाडि बढाउने होइन, अवेरनेसहरू फैलाउने कसरी पनि हुन्छ, मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु कम्युनिटीलाई, देशलाई भन्ने छ। अब ट्रिटमेन्टमा भएको सबैले सेन्टर खोल्ने कुरा पनि हुन्न, सबैले खोल्दा पनि खोल्दैन होइन। तर ट्रिटमेन्टपछि ट्रिटमेन्टको मेन उद्देश्य नै हामीलाई मान्छे बनाउनु हो। मानव शरीर त छँदैछ, यो चेतनाका साथ पढाउनु हो कि त्यो दीप बालेर पढाउनु हो कि मान्छे बन्नु पर्यो।
पर्यो,
अब उसले मान्छे एज अ मान्छे आफूलाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो समाजमा होइन। अब पुनर्स्थापनाको क्रममा अब पढ्ने बेलामा त खाएर हिँडियो होइन, पढाइ पनि भने जस्तो छैन, केही सिक्नुपर्ने बेलामा पनि खाएर हिँड्यो, हातमा सिप पनि छैन।
छैन,
अब न पढाइ छ न कुनै कुराको एक्सपर्टिज छ, जे जति छ तिता मिठा अनुभव मात्रै छन्।
अनुभव
अब तिता मिठा अनुभव बेचेर जीवन चल्दैन, र तिता मिठा अनुभव बेचेर जीवन चलाउनु भनेको पनि फेरि रिकभरीको रोडमा ट्रु वेमा चाहिँ नभएको अवस्था मान्छु मैले, किनकि त्यो अवस्था पनि ओभरकम गरेर मैले चाहिँ एकदम फर्मली स्मुथली कसरी जीवन मेरो मात्र नभएर फ्यामिलीको जीवन कसरी अगाडि लान सक्छु भन्ने पोजिसनमा हुनु पऱ्यो नि त।
चल्दैन।
म त कहानी कति दिन भिग्छ, नयाँ कहानी आउँछ, पुरानो कहानी त रिप्लेस हुन्छ होइन। त्यही त हो नि समाजमा, पुरानो कहानी कसले सुनिबस्छ, सुन्दैन नि। सदाबहार गीत भन्ने गीतहरू त हराउन थाले आजभोलि होइन। त्यस्तै अब केही न केही सिप त चाहियो। शिक्षामा त अब ढिलै भए पनि पढ्न सक्यो, जोइन गर्न सक्यो, त्यो अवस्थामा छौँ भने जस्तो यङ केटाहरू फस्या छ, रिकभर भयो भने पढाइ पनि सुरु गर्नु सक्यो। जसको फ्यामिली बसिरहेको छ अब त्यो मान्छे पढेर त मिलाउन सकेसम्म त्यो पनि गर्न सकियो, नसक्यो तर जीवन त चलाउनु छ नि त, पहिलो कुरो त प्राइमेरी कुरो त त्यो हो नि त फेरि होइन।
अब जीवन चलाउनको लागि तपाईँको सिप छैन, हातमा ज्ञान छैन। कति मान्छेहरू मैले यो अवस्थाले गर्दा पनि क्या रिकभर हो, रिकभरी जर्नीमा छ होइन, यात्रा अगाडि बढिरहेछ, क्लिन छ, क्लिन माइन्डसेट छ, क्लिन मेन्टालिटी छ होइन, खान्न म यस्तो गर्दिनँ भन्ने पनि छ, आफ्नो नेटवर्कमा आफ्नो साइकलमा त्यो फेलोसिपिङ पनि भइरहेछ, किनकि म बाटो नबिराउँ भन्ने पनि छ। भनेको मतलब ऊ नितान्त राम्रै चाहन्छ, विशुद्ध मान्छे भएर जिउन चाहन्छ। तर मान्छे भएर जिउन चाहँदैमा मात्र पनि त हुँदैन नि त, कति कुराहरू त प्रेमले मात्रै होइन, सिद्धान्तले मात्रै हुँदैन। यो सांसारिक संसारमा बाँच्नको लागि त पेट छ, पापी पेट छ भन्छन् होइन, पापी पेट त पाल्नै पर्यो, आफ्नो पनि परिवारको पनि, त्यसको लागि कमाउनु पर्यो, कमाउनको लागि सिप छैन।
पऱ्यो पऱ्यो।
अब जो जो रिकभरीमा हुनुहुन्छ र सिप छैन उहाँहरूको लागि मलाई थाहा छैन, यदि सेन्टरको पनि आफ्नै खालको कमिटी छ भने, कम्युनिटी छ भने होइन, त्यसबारे कसरी सोच्नु भएको छ र गभर्मेन्टको केही प्रोजेक्ट छ भने पनि त्यो अब तपाईँलाई चाहिँ एज अ सञ्चालक मैले यो सोध्दैछु होइन, अथवा यसमा हामीले कसरी चाहिँ समाधानको बाटोहरू खोज्न सक्छौँ, किनकि कति मान्छेहरू त इङ्गेज हुन नपाएको कारणले गर्दा घरमा एक महिना राम्रो बिहेभ गर्छ, 2 महिना राम्रो बिहेभ गर्छ, होला वर्षौँ राम्रो बिहेभ गर्यो, तर अल्लारे छोरो, जवान छोरो घरमा आइडल बसिरहेको पनि त आमा बुवालाई नराम्रो लाग्न सक्छ केही समयपछि। ओके, आमा बुवालाई नराम्रो लाग्यो लागेन, ठिक छ भन्नु, खाएको छैन, खुसी नै हुनुहुन्छ, ल ठिक छ, त्यो पनि मानियो, त्यो अवस्थालाई ल्याउँ। तर तपाईँ आफैमा पनि तपाईँमा त अब त्यो चेतना छ नि त, मैले केही गर्नुपर्छ, म यसरी बसेर हुन्न, तर प्लेटफर्मको लागि स्किल नै छैन तपाईँसँग भने यो अवस्थाबाट माथि आउन यसको लागि समाधानको बाटोहरू हामी कसरी सिर्जना गर्न सक्छौँ? किनकि कति मान्छेहरू यसरी पनि फेरि त्यो ब्याक टु the game भएको मैले महसुस गरेको छु। तपाईँलाई के लाग्छ?
कति कुराहरू है नचाहँदा नचाहँदा पनि ब्रेक फेल भइदिन्छ होइन, फेरि त्यही अवस्थामा आइदिन्छ। स्किल हुँदैन, अब उसलाई गर्ने उयो क्वालिटी पनि हुँदैन, उसँग शिक्षा पनि हुँदैन, त्यो ज्ञान पनि हुँदैन। नभएको अवस्थामा त्यो अवस्थामा चाहिँ के भन्दाखेरि त्यो परिवारले पनि बुझ्नुपर्ने कुराहरू, छोरा केही समय रिह्याब बसेर आयो भन्दैमा ऊ पूर्ण रूपमा त ठिक भएको त हुँदैन होइन। त्यो परिवारले पनि बुझ्नुपर्ने कुरा हो होइन। परिवारले पनि बुझिकन केही समय चाहिँ छोरालाई चाहिँ ऊ आफ्नो जीवनको फिल्म हेर्नुपर्छ क्या, टाइम दिनुपर्छ क्या त्यो छोरालाई। किन भन्दाखेरि एकदम 20 वर्ष खाएको कुरा हो नि त, 20 वर्ष 15 वर्ष खाएको कुरा हो, तर छोरा वर्ष दिन 6 महिना रिह्याब बस्ने बित्तिकै त्यो कुराबाट हिल त हुँदैन नि त, असम्भव कुरा हो होइन।
असम्भव।
अनि परिवारले चाहिँ के सोचिदिन्छ भन्दाखेरि मेरो छोरा ठिक भएर आयो, अब यसलाई चाहिँ कामको प्रेसर दिनुपर्छ है, छोरा काम गर्ने होइन भनेर सोधिदिन्छ कि।
करेक्ट,
त्यो छोरा टोटल्ली रूपमा हिल नै भएको हुँदैन, ऊ मानसिक अवस्थामा ग्रसित छ, शारीरिक अवस्थामा ग्रसित छ, सम्बन्धबाट त्यहाँ ग्रसित छ, सामाजिकबाट पनि ग्रसित छ, हरेक एङ्गलबाट चाहिँ ग्रसित छ के होइन। अनि त्यो छोराले गएर आमा घरबाट चाहिँ प्रेसर गर्ने बित्तिकै त्यो छोरा गएर त्यो समाजमा चाहिँ फेरि पुनः स्थापित हुनु जाँदाखेरि चाहिँ दुर्घटना घट्ने हो कि। त्यो समाजको मान्छेलाई पनि उसलाई हेर्ने नजरिया अझै त्यस्तै हुन्छ, मूल्याङ्कन पनि त्यस्तै हुन्छ। काम खोज्नु जाँदाखेरि काम पनि पाउँदैन, किन उसको विगत नराम्रो थियो, फेरि ड्रग खाएर हिँड्थ्यो, यसले जे पनि गर्छ काम दिनु हुँदैन है, त्यो इन्फ्लुएन्स छ भने यो कुरा त एकदमै जटिल। केही समय म चाहिँ के भन्छु भने केही समय चाहिँ छोरालाई चाहिँ समय दिनुपर्छ कि, ताकि हरेक कुराबाट चाहिँ हिल होस्, रिकभर होस्, त्यो सहनु सक्ने क्षमता चाहिँ बिल्डअप गरोस् के होइन। त्यो भित्री बसेर नै उसले चाहिँ बिल्डअप गरोस्, त्यो बुझ्न सकोस्, जस्तो सुकै त्यो समाजबाट प्रहार आए तापनि त्यो सहनु सकोस् के होइन। अनि यो कुराहरूमा चाहिँ एकदम त्यो सबै कुराबाट हेर्दाखेरि चाहिँ एकदम आफूलाई चाहिँ प्यासनेट बनाएर चाहिँ धैर्यतापूर्वक धैर्य गर्नुहोस्, सोच बदलिन्छ भन्छ कि होइन, अवश्य नै बदलिन्छ कि होइन।
एकदम
एकदम धैर्य एकदम इम्पोर्टेन्ट छ। अनि त्यो अनुसारले चाहिँ जाने क्रममा चाहिँ यसरी नै गयो भने चाहिँ बेटर हुन्छ, बुझ्नुपर्ने कुराहरू चाहिँ।
कुरो चाहिँ यही हो कि पोइन्ट चाहिँ यही रह्यो। अब यो मैले थोरै दोहोऱ्याउन चाहेँ किनभने यङ जेनेरेसनहरू यङ जेनेरेसन मात्र नभनौँ, हाम्रो मान्छेको स्वभावै यो हो कि नकारात्मक कुराहरूलाई चाहिँ अलिकति हाइलाइट गरेर हेर्ने स्वभाव हो नि त, होइन? फेरि हामीले 20 वर्ष कुलतमा फसिरहेको मान्छे एक वर्षमै कहाँ हिल हुन्छ भन्दाखेरि त्यो नकारात्मकपट्टि चाहिँ जसले पहिलो नजर लाउँछ नि त्यो मान्छेहरूले चाहिँ ए 20 वर्षै समय लिनुपर्ने रहेछ भनेर बुझ्छन् क्या फेरि। त्यही भएर म दर्शकलाई यो पनि बताउन चाहेँ, समय लिनुपर्छ तर 20 वर्षको एडिक्सन ओभरकम गर्न 20 वर्षै लिनुपर्छ भन्न चाहिँ खोजेका होइनौँ हामीले, केही समय लाग्न सक्छ होइन, त्यसरी बुझ्नु होला। र अभिभावकले पनि त्यसरी नबुझिदिनुहोस् कि फेरि हामीले कति समय दिने कति समय दिने भन्ने कुरा होइन, उहाँलाई हिल हुन लाग्ने थोरै बहुत समय हामीले त्यही खालको एटमोस्फियर पनि क्रिएट गरिदिने, त्यसरी नै सहकार्य गर्ने, त्यसरी नै हातोमालो गर्ने भन्ने कुरा हो। किनभने रिकभरी भनेको टिम वर्क हो नि त दाइ, होइन? त्यो एक्लैले पनि सक्दैन, किनभने घरमा पनि त्यो एटमोस्फियर क्रिएट गराइदिनु पऱ्यो, त्यही खालको करेजको कुराहरू गरिदिनु पऱ्यो, बिग्रेको छैन होइन, हामी छौँ साथमा भन्ने त्यो एउटा साथमा छौँ हामी भन्ने पनि त मान्छेलाई महसुस गराइदिनु पऱ्यो नि त।
सक्दैन।
ए खै आएको एक हप्ता बसी बसिया बसी यो भयो भने अलिकति माहौल बिग्रिन सक्छ, त्यो फेरि भर्खरै पाक्दै आएको चिज होइन फेरि ए भन्ने सोच्न सक्छ नि त, मान्छेको स्वभावै हो त्यो, मनको स्वभावै हो। अब आयौँ हामी धैर्यताको कुरातिर आयौँ दाइ, होइन? अब यो सुधारको जर्नीमा उत्तर चढावहरू त्यत्तिकै छन्, जसो रेगुलर लाइफमा उत्तर चढावहरू हुन्छन् सुधारको जर्नीमा पनि उत्तर चढावै हुन्छौँ। अब सुधारको यात्रा जुन छ यो पनि एउटा रेगुलर यात्रा नै हो। हामी चाहिँ पहिला चाहिँ एडिक्सनमा विकृतिमा भएकोले गर्दाखेरि हाम्रो लागि सुधारको यात्रा भयो, सुधारको जीवन भयो होइन, नभए त रेगुलर जीवनै हो, एउटा असल रूपमा अगाडि बढौँ भन्ने जीवन हो होइन। उत्तर चढाव त यहाँ पनि अवश्य नै हुने भयो। अब यो उत्तर चढावको बावजुद, यो सङ्घर्षको बावजुद, सङ्घर्ष त छ नि त, उत्तर चढाव छ भने चाहिँ सङ्घर्ष छ, जबसम्म जीवन छ सङ्घर्ष त छँदैछ।
सङ्घर्ष छ।
सङ्घर्ष, हर सङ्घर्ष पार गर्दा नै आनन्द अथवा खुसी अथवा त्यो सन्तुष्टिको अनुभव हुने हो होइन। अब सुधारको क्रममा, ट्रिटमेन्टको क्रममा चाहिँ प्रोग्राममा, टिचिङ्समा चाहिँ तपाईँको अध्यात्मको पनि त बाहुल्यता त्यत्तिकै छ नि त। वास्तवमा हाम्रो स्वभाव भनेकै आध्यात्मिक स्वभाव हो मान्छेको होइन। हामीले त्यसमा रिस, राग, द्वेष, घृणा, ड्रग्स, जहाँ ड्रग्स सबै काम मिसाउने काम गरेको भएर चाहिँ हामी अर्कै हुन पुग्यौँ। वास्तवमा हाम्रो ट्रु नेचर त त्यही हो नि त, हाम्रो प्रकृति त त्यही हो नि, प्रकृति त प्रकृति हो नि त, रिगार्डलेस जे जस्तो मिसाए पनि जे जस्तो भए पनि हामीले त्यसलाई दुर्गन्धित बनाउने काम गऱ्यौँ हामीले चाहिँ, अज्ञानताको कारण, भ्रमको कारण होइन, अथवा बाहिरी सुख बाहिरी आनन्दको कारण, अज्ञानताले गर्दाखेरि। अब यो सुधारको क्रममा उत्तर चढावहरू सङ्घर्ष थ्रु जाँदै गर्ने क्रममा, सङ्घर्ष यो भन्नु खोजे होइन कि सुधारमा चाहिँ धेरै सङ्घर्ष हुन्छ भन्नु खोजे होइन। सङ्घर्ष त त्यो निरन्तर रूपमा जीवन रहेसम्म, समय रहेसम्म त्यो चलिरहने कुरा हो। त्यसलाई how you tackle, how you lead the circumstances भन्ने कुराहरू हो होइन। अब अध्यात्मले हाम्रो टिचिङ्समा बेस्ड भएर, प्रोग्राममा बेस्ड भएर अध्यात्मले यस्तो जटिल परिस्थितिमा पनि क्या दाइ संयम भएर शान्त भाव रहन तपाईँलाई व्यक्तिगत हिसाबमा कसरी काम गर्यो र यसले कसरी काम गर्छ भनेर चाहिँ हाम्रो रिकभरी जर्नीमा भएको साथीहरू जो यङ साथीहरू हुनुहुन्छ, न्यू कमरै भनौँ अथवा होइन, अथवा जो पनि स्ट्रगल गर्दै हुनुहुन्छ रिकभरीको लागि होइन, कसरी चाहिँ थोरै बुझाइदिन चाहनुहुन्छ, बुझाउन सक्नुहुन्छ आफ्नो भावनाहरू, आफ्नो विचारहरू दाइले यसमा?
स्पिरिचुअल भन्ने कुरा एकदमै भित्रबाट नै उयो हुन्छ क्या है, आफूलाई चाहिँ त्यो ऊर्जा हुन्छ नि, ऊर्जा मिल्ने कुराहरू हो। अनि हाम्रो कार्यक्रममा पनि छ कि who have a four pillar भन्छ होइन, मेन्टल्ली, फिजिकल, इमोसनल, स्पिरिचुअल होइन। हाम्रो प्रोग्राममा अन्तिममा चाहिँ स्पिरिचुअल भन्ने कुराहरू छ कि होइन। अनि त्यो मेरो अभ्यासमा चाहिँ म स्पिरिचुअलमा चाहिँ पुगेँ, बिस्तारै स्टेप वाइज कुनै पुगेको, एकैचोटि चाहिँ हाम फालेको चाहिँ होइन होइन, बिस्तारै चाहिँ पुग्या हो। अनि कति यो रिकभरिङ यो सेक्टरमा कति रिकभरिङ वारियरहरू चाहिँ त्यो स्पिरिचुअलमा चाहिँ हाम फाल्नु खोज्दैन कि होइन। त्यहाँ हाम फाल्ने बित्तिकै चाहिँ के हुन्छ, धेरै कुराहरूको त्याग गर्नुपर्ने कुराहरू हुन्छ कि धेरै कुराहरू त्याग गर्नुपर्ने हुन्छ। तर हामी त जङ्की नेचर बोकेको मान्छेहरू हो नि त। कतिपय कुराहरू गर्नु बाँकी होला, यस आराम होला, त्यहाँ मोज होला, मस्ती होला, चाहना होला, इच्छा होला होइन, विभिन्न तत्त्वहरूलाई चाहिँ उसले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यही भएर प्रायः रिकभरिङ वारियरहरू चाहिँ स्पिरिचुअलतिर चाहिँ म त्यति गएको चाहिँ देख्दिनँ। तर होइन, स्पिरिचुअल कुरा प्रोग्रामले नै भनिरहेको छ, लास्टमा अन्तिम पाटो हामीलाई सन्तुलनमा राख्ने कुरा चाहिँ आध्यात्म नै हो भने त्यो आध्यात्मलाई त अँगाल्नु त पऱ्यो नि होइन। त्यो आध्यात्मलाई अँगालेन भने चाहिँ जतिखेर पनि के दुर्घटना हुनसक्छ। मेरो आध्यात्म त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ अभिश्राप बोकेको मान्छे हो है। किन भन्दाखेरि चाहिँ हिजो खाएर हिँड्ने क्रममा त्यो आमालाई, त्यो बुवालाई, समाजलाई, देशलाई, सबलाई रुवाएर हिँडेको मान्छे हो। अनि त्यो आँसु चाहिँ बोकेर हिँडेको मान्छे हो कि। अनि हामीलाई प्रोग्रामले पनि भन्छ अप्ठ्यारोमा फलेको फर्सीहरू होइन, हामी कुनै कुरामा पनि सेटिस्फ्याक्सन हुनु सक्दैन कि होइन, भित्रबाट सन्तुष्टि नै मिल्दैन कि। यता डिस्ट्र्याक्ट गरिदिन्छ, यो गरिरहेको हुन्छ, अर्को कामले चाहिँ तनाव ल्याइदिन्छ होइन, अर्को गरिरहेको हुन्छ, अर्को कामले तनाव लिएर आइदिन्छ। त्यो यो जङ्की भन्ने कुरामा चाहिँ त्यो प्यासनेट पनि हुँदैन, कुनै कुरामा सेटिस्फ्याक्सन पनि हुँदैन, चित्त बुझाइ पनि हुँदैन, यस्तो खालको छ के। किन भन्दा त्यो श्राप बोकेको मान्छे हो नि त। अनि मेरो यो आध्यात्मिक दृष्टिकोणले चाहिँ के भन्छ भन्दा यो आध्यात्मिक कुराले चाहिँ हरेक भूगोललाई चिन्नुपर्छ, मानवीय भूगोल होइन, प्राकृतिक भूगोल होइन, सामाजिक भूगोल, सबलाई चिन्नुपर्छ के। त्यहाँ कसरी चाहिँ अट्याउने हो, यो कुराले चाहिँ तिमीलाई के के कुरामा चाहिँ सन्तुलन राख्नुको लागि चाहिँ मद्दत गर्छ। प्रे एन्ड मेडिटेसन भन्छ, यो कुराले चाहिँ के गर्छ त होइन भन्ने कुरा गर्छ। मैले त्यो गर्ने क्रममा, खोज्ने क्रममा चाहिँ मलाई आज मेरो प्रार्थना, मेरो आस्थाको भगवान्ले चाहिँ मलाई एकदम काम गरेको छ। किन मलाई शान्त बस्नु मद्दत गर्छ, कुनै कुनै कुरामा चाहिँ डिस्ट्र्याक्ट पनि हुँदैन होइन, म आफ्नो काममा फोकस गर्न सक्छु, एकीकृत भएर लाग्न सक्छु होइन। आज त्यही संस्थामै बसेर के होइन, संस्थामै बसेर चाहिँ एउटा जीवनको मह बुझ्ने क्रममा प्राकृतिकको भूगोल अनि आध्यात्मिक दृष्टिकोण के हो, मानवीय भन्ने कुराहरू के हो, आज सबै कुराहरू चाहिँ सिकाएको छ कि, बुझाएको छ कि। आज मेरो जीवन के भन्दाखेरि कुनै पनि कुरामा डिस्ट्र्याक्ट नहोस्, एउटा शून्यमा एकीकृत छ कि, त्यो शून्यमा एकीकृत हुनुपर्ने रहेछ होइन। त्यो भयो भने चाहिँ किन म कहीँ पनि डिस्ट्र्याक्ट चाहिँ हुँदिनँ नि त, मलाई गाह्रो साह्रो हुँदैन, जस्तोसुकै समस्या आए तापनि त्यसमा मैले सामना गर्न सक्ने साहस हुन्छ, आँट हुन्छ, विश्वास हुन्छ, एउटा भरोसा हुन्छ कि, एउटा आस्था भन्ने प्रति के होइन। त्यसमा कुनै पनि इन्फ्लुएन्स छैन कि, न एस छ, न आराम छ, न लोभ छ, न लालच छ, केही पनि छैन कि। एउटा सिर्फ म शान्त बस्नु छ कि। अनि मेरो डिजिज त्यस्तो पनि छ कि फेरि म धेरै हाई भयो भने मलाई काम छैन, धेरै लो भयो भने काम छैन, म न्युट्रल बस्नुपर्छ कि। त्यही भएर यो आध्यात्मलाई चाहिँ अँगाल्नुको लागि चाहिँ एकदम जरुरत छ। कति मान्छेले सक्दैन, तर प्रयास चाहिँ गर्नुपर्छ। मैले त्यो हिस्ट्री पनि देखाएको छु कि पटक पटक त्यो अग्रज भनाउँदोहरू बारम्बार रिल्याप्स भइरहेको कारणहरू ऊ चाहिँ किन आफूमा एकीकृत हुन नसकेर हो नि त होइन। ओभर कन्फिडेन्स, मैले गर्न सक्छु, परिवारको दबाब आउँछ, सामाजिक दबाब आउँछ, फाइनेन्सियल दबाब आउँछ, धेरै ठाउँतिर चाहिँ दिमाग भड्काएर हिँडिरहेको मान्छेहरू चाहिँ पटक पटक चाहिँ रिल्याप्स भइरहेको छ क्या, फेरि पुनः सेवन गर्नु गइरहेको छ। किन ऊ आध्यात्ममा आएन नि त। आध्यात्ममा आएको भए इभन यो कुराहरू उसलाई जानकारी हुन्थ्यो होला नि त, यो कुराले उसलाई रोकथाम पनि गर्न सक्थ्यो होला। त्यो आध्यात्म भन्ने कुराले चाहिँ धेरै कुराहरू सिकाउँछ क्या, तिमी कसरी बाँच्नुपर्छ, तिमी कसरी चल्नुपर्छ, तिम्रो अस्तित्व के हो, तिम्रो पहिचान के हो भन्ने कुरा यो आध्यात्मले चाहिँ सिकाउँछ क्या। म एकदम इन्फ्लुएन्स भएको मान्छे है म पनि। फेरि म हिजोको दिनमा म यो पूजापाठ भन्ने कुरा बिल्कुल गर्दैन थिएँ कि होइन, मेरो मनमा पनि थिएन कि, किनकि यो प्रोग्रामलाई मैले आत्मसात गरेर हिँड्ने क्रममा चाहिँ किन मलाई लामो समय चाहिँ यो जर्नीमा हिँड्नु छ भने मैले एउटा न एउटा प्रिन्सिपललाई बाँध्नुपर्छ, मेरो आस्थाको भगवान्लाई जगाउनुपर्छ, आफूले आफूलाई जगाउनुपर्छ, आफ्नो नेचरलाई चिन्नुपर्छ, एउटा कुराले चाहिँ बाँध्नुपर्छ भन्ने कुरा यो आध्यात्मिक कुराले चाहिँ सिकायो नि त। एउटा ब्यालेन्समा बस्नुपर्छ भन्ने कुरा के होइन। धेरै कुराहरू छ कि यसमा, एकदमै जटिल छ यो विषय, अनि उयो गर्नु पनि वर्णन गर्नु पनि सकिँदैन होइन, गाह्रो पनि छ के अलिकति। अब म त्यो आध्यात्मिक कुरामा बग्नु थाल्यो भने फेरि भौला पनि भन्छ होइन, बुझ्दैन नि त, कतिले बुझ्या हुँदैन, कतिले यो अभ्यास गरे हुँदैन, बुझ्दैन पनि के होइन। त्यहाँसम्म चाहिँ नजाउँ। जस आफूलाई चाहिने कुरा चाहिँ यो आध्यात्म चाहिँ हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट छ क्या, किन भन्दा एकदम शान्त रहन्छ क्या, शान्त राख्छ, मद्दत पनि गर्छ कि यसले।
यो विचारहरूको लागि धेरै धेरै धन्यवाद दाइ, धेरै मजा लाग्यो सुनेर, आनन्द महसुस भयो। अनि पूजापाठ नगर्ने मान्छे होइन, म पनि त्यस्तै थिएँ। अनि यो मैले सोध्न चाहेको कुरा समताको भावको कुरा आयो, शून्य भावको कुराहरू, परमात्मा भनौँ अथवा तपाईँको आस्थाको कुनै पनि भगवान् भनौँ, कसरी जसरी पनि बुझ्न सक्यौँ हामीले होइन, उहाँसँग एक भएको अनुभव क्षणिक नै किन नहोस्, त्यो अनुभव साधनाको क्रममा भएको छ त दाइ?
दर्शन चाहिँ पाएको छु।
अभाग्य, दर्शन पाएको मान्छेको दर्शन पाइरहेको छु मैले।
दर्शन चाहिँ पाएको छु है। त्यो हुन्छ नि, कुनै दर्शन चाहिँ कस्तो भन्दाखेरि कुनै प्रार्थनामा लीन भएको अवस्थामा ढ्याङ्गै आउने होइन, त्यो स्वरूप आउनुहुन्छ अनि उहाँले चाहिँ के कुराहरू चाहिँ भन्नुहुन्छ त्यो महसुस गर्ने हो होइन। त्यो एउटा आदेश दिइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ महसुस गर्ने हो होइन। आएर बसिदिएको जस्तो फिल पनि हुन्छ, भान पनि हुन्छ कि, अनि त्यो नै एउटा पोजिटिभिटी पावर हो होइन। मान्छेमा यति खालको एउटा शक्ति पनि हुँदो रहेछ कि मान्छेमा, मान्छेले त्यो नजगाएको मात्र हो, जगाउने हो भने मान्छेमा यति धेरै शक्तिहरू रहेछ कि होइन, यति धेरै शक्तिहरू के मान्छेमा हुन्छ कि, त्यो मान्छेले त्यो आवाज मात्र गर्नु नसकेको हो, त्यो बुझ्न मात्र नसकेको हो। मान्छेमा कति धेरै पावर छ, मान्छेले के के गर्नु सक्छ होइन भन्ने कुरा के सबै यो नाटकीय दुनियाँ, यो मनोरञ्जन दुनियाँमा हराइरहेको अवस्थामा त्यो मान्छे भन्नेको मानवता नै छैन कि होइन।
हो हो
मानवता भन्ने कुरा पनि छैन, मान्छेको स्वरूप मात्र छ यहाँनिर, त्यो मान्छेमा हुने नेचर नै छैन कि होइन।
हो, हामी भुल्यौँ।
हामी भुल्यो, भुलमा भुल्यो हाम्रो मन भने जस्तो कि होइन, त्यो इन्फ्लुएन्समा भुलेको हो। तर यो कार्यक्रममा आइसकेपछि त यही कार्यक्रमले नै एउटा मान्छे हुने एउटा गुण त दियो नि।
हो। अनि दाइ, यही जर्नीमा अध्यात्मतिर नै तपाईँलाई अब अध्यात्ममा आउने बित्तिकै हामी सारा चिज तपाईँको रिस, राग, माया, मोह, लोभ, लालच जे जे पनि भन्छौँ होइन, यी सारा चिजहरूबाट मुक्तै हुन नसके पनि कम्प्लिटली हाम्रो प्रयास चाहिँ डिस्टेन्स मेन्टेन गर्नु हो नि त होइन, संयमता राख्नु, समता राख्नु, कुनै पनि कुराहरूप्रति त्यो रूपमा चाहिँ आकर्षित नहुनु होइन, त्यो एकदमै गाढा आकर्षण नहुनु, त्यो मेन्टेन गर्नु, समता होइन, धैर्यताका साथै समताको कुराहरू। अब तपाईँलाई अहिलेको पोइन्टमा होइन, अब साधनालाई नै लिउँ, साधनाप्रति तपाईँको मोह समतामा रहेरै छ या कहिलेकाहीँ समताभन्दा माथि रहेर साधनाप्रतिको मोह छ? किनकि साधना गर्ने क्रममा पनि म यसरी एकदमै यो रूपमा अगाडि बढ्छु, म मुक्त हुन चाहन्छु भन्ने हाम्रो इच्छा हुन्छ नि त। म यी रिस, राग, लोभ, माया, मोहबाट मुक्त हुन्छु, एकदम क्लिन होइन, त्यो मुक्त भएको तपाईँको शुद्ध अवस्थामा रहन चाहन्छु भन्ने अभ्यासको क्रममा, किन अल्टिमेट गोल त त्यही हो नि त, मोक्षको, मोह क्षय भएको अवस्था होइन। अब साधनाप्रतिको मोह चाहिँ कति छ? अब कहिलेकाहीँ के हुँदो रहेछ भने साधना गर्ने क्रममा सारा संसार बिर्सेर फेरि मोह त्यतातिर डाइभर्ट हुने रहेछ कि। अहिले चाहिँ सांसारिक कुराहरूमा अल्झिरहेछ मान्छे होइन, फेरि त्यो सारा मोह चाहिँ फेरि यतातिर।
डाइभर्ट
अब तपाईँलाई कस्तो लाग्छ, तपाईँको साधनामा म त्यसरी त अगाडि बढिरहेको छु, त्यति धेरै लोभी त भइरहेको छैन साधनाप्रति भन्ने लाग्छ लाग्दैन तपाईँलाई कहिले?
त्यस्तो साह्रो त लाग्दैन, अलिकति त्यो साधनामा डुब्न, लीन हुन एकदमै उयो हुन्छु, व्याकुल हुन्छु, डुब्न मन लाग्छ। अनि त्यो डुब्ने क्रममा पनि म यति म त त्यति त्यो लेभलसम्म चाहिँ पुगेको छुइनँ। अनि आफूले आफूलाई त्यतिसम्म चाहिँ किन म शून्यमा राख्न खोज्छु कि ताकि कुनै कुरामा पनि इन्फ्लुएन्स नहोस्, डिस्ट्र्याक्ट नहोस् भनेर म आफूले आफूलाई चाहिँ जहिले पनि शून्यमा राख्न खोज्छु। त्यो प्रयास अझै पनि कन्टिन्यू नै छ, शून्यमा बस्नु खोज्छु क्या। शून्यमा बस्ने अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ममा त्यो रिस पनि छैन, ममा त्यो घमण्ड पनि छैन, ममा त्यो लालच पनि छैन, ममा त्यो लोभ पनि छैन क्या, होइन। म चाहिँ मलाई लामो जानु छ भने मैले त्यो शून्यतामा म बस्न खोजेको मात्र हो। मेरो आस्थाको भगवान्लाई मैले पुकारेर जहिले पनि होइन, म त्यो शून्यमा बस्न खोजेको मात्र हो। त्यो मेरो अभ्यास जारी नै छ, होइन। म चाहिँ त्यो शून्यमा बस्नु किन यो सेक्टरको मान्छेलाई एकदम निड्स छ क्या, खाँचो होइन, एकदमै खाँचो यो कुरा चाहिँ छ कि किन भन्दा उसलाई माइन्ड पिस हुन्छ, शान्त रहनु मद्दत गर्छ, होइन। अनि कुनै कुराको इन्फ्लुएन्स चाहिँ हुँदैन, उसले आफूले आफूलाई चिन्छ, भूगोललाई चिन्छ, मानवलाई चिन्छ, वस्तुलाई चिन्छ, कुनै चिजलाई चिन्छ, यो कुराले चाहिँ के। अनि त्यही भएर चाहिँ शून्यमा बस्नु खोजिरहेको मात्र हो, अहिले प्रयास चाहिँ जारी नै छ, होइन। अनि म चाहिँ एकदमै लीन हुनुपर्छ मलाई चाहिँ, किन भन्दा मलाई त्यो एकदम माया छ। अनि आफ्नो आस्थाको भगवान्प्रति म आफ्नो कुराहरू म कसैलाई सुनाउनु नसके तापनि के म प्रार्थना गर्ने क्रममा मेरो आस्थाको भगवान्लाई चाहिँ मन खोलेर सुनाउन सक्छु कि, होइन। मेरो कन्भर्सेसन भनेको मेरो आस्थाको भगवान्सँग नै हुन्छ। म त्यो प्रार्थनामा लीन भएको अवस्थामा मैले अरूलाई भन्नु नसकेको कुराहरू म त्यो मोमेन्टमा चाहिँ सेयर गर्छु कि। अनि मलाई एक प्रकारको ऊर्जा पनि दिनुहुन्छ, मलाई एउटा सद्मार्ग पनि दिनुहुन्छ, होइन। एउटा आफूमा त्यो धैर्यता भन्ने कुराहरू पनि दिनुहुन्छ, ऊर्जा भन्ने कुराहरू पनि दिनुहुन्छ नि त। त्यो एउटा चाहिँ एकदम आफ्नो आस्था भनौँ न, होइन, प्रार्थनामा विश्वास गरेर चाहिँ अहिले शून्यमा राख्नु खोजिरहेको मात्र हो, यो अवस्थामा चाहिँ छ अहिले।
ठिक छ, ठिक छ दाइ। अनि अब तपाईँलाई अब यसमै रहेर मैले अन्तिम प्रश्न गर्न चाहेँ होइन, तपाईँको यो सारा चिजहरूबाट टाढा रहन खोज्दा खोज्दै पनि, मुक्त हुन खोज्दा खोज्दै पनि होइन, यो माया मोह रिस राग तपाईँलाई अति प्रिय लाग्ने, अति प्रिय लाग्ने यो चिज चाहिँ मसँग भइरहोस् भन्ने लाग्ने त्यस्तो प्रिय वस्तु अथवा कोही आफ्नै फ्यामिलीको मेम्बर त्यस्तो एकदम प्रिय।
एकदम प्रिय मेरो आस्थाको भगवान्,
बस, धन्य भयो।
होइन।
अनि अब हामी कार्यक्रमको अन्तमा छौँ दाइ, धेरै मिठो कुराकानी भयो होइन। जाँदा जाँदै तपाईँलाई सेयर गर्न मन लागेको केही कन्सर्न्स अथवा टपिकहरू भए दुई चारवटा सानो होइन, र मेसेजको रूपमा पनि भनौँ, जाँदा जाँदै यङ जेनेरेसनलाई होइन, जो रिकभरीको लागि स्ट्रगल गर्दै हुनुहुन्छ अथवा रिकभरी जर्नीमा भएको साथीभाइहरूलाई पनि र कम्युनिटीलाई, हाम्रो प्यारेन्ट्सहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने प्लिज।
लास्ट मेरो वर्ड्स के भन्नु चाहन्छु भने अन्यथा नसोचिदिनु होला, हाम्रो गफ हो, जर्नीको बेलामा भएको कुराहरू हो, होइन। अनि त्यो समाजले पनि कोप गर्नुपर्छ, त्यो परिवारले पनि कोप गर्नुपर्छ, त्यो राज्यले पनि कोप गर्नुपर्छ भन्छु कि। हामी जानी जानी दुर्व्यसनी बनेको व्यक्तिहरू चाहिँ होइन, त्यो समय र परिस्थितिले बनाएको व्यक्तिहरू हो, होइन। एउटा रोगी हो नि त, रोगीलाई चाहिँ एउटा मायाको आवश्यकता हुन्छ, उसलाई टेक केयरको आवश्यकता हुन्छ, उसलाई एउटा गाइडनेस हुन्छ नि, राइट के होइन, त्यसको आवश्यक हुन्छ। उसलाई चाहिँ हेप्ने होइन कि, डोमिनेट गर्ने होइन कि, उसलाई चाहिँ करेज गर्नुपर्छ कि। म चाहिँ यही भन्न चाहन्छु कि होइन, त्यो समाजको त्यो व्यक्तित्वहरूलाई, सरकारलाई, परिवारलाई होइन, त्यो हेलामा चाहिँ नगर्नु। किन भन्दा यो एउटा डिजिज हो, यसलाई हामीले रोकथाम गर्नु सक्छौँ। एउटा उपचारमा बस्यो भन्दैमा त्यसलाई नराम्रो दृष्टिकोणले हेर्नु पर्दैन। उसलाई करेज गर्ने हो, सम्झाउने हो, बुझाउने हो। नबुझेको कुराहरूलाई फेरि उसलाई चाहिँ करेज गर्नु ल्याउँदैमा चाहिँ के बिग्रिन्छ त, बिग्रिँदैन नि त। सबले चाहिँ साथ र सपोर्ट गर्नुपर्छ, होइन। एउटा बिरामी हो नि त, त्यो बिरामीलाई चाहिँ बिरामीको अवस्थामा राखेर चाहिँ उसलाई टेक केयर गर्नुपर्छ, गाइड गर्नुपर्छ, सम्झाउनुपर्छ मायाले, होइन। नहुँदै फकाएर भए पनि ल्याउनुपर्छ, तर एउटा जीवन रक्षा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। सबैलाई यही म्यासेज लास्टमा चाहिँ।
Thank you so much दाई, तपाईँको व्यस्तताको बावजुद पनि समय दिनुभयो, आफ्नो तिता मिठा अनुभवहरू, आफूले जानेको कुराहरू, आफ्नो भोगाइहरू सेयर गरिदिनु भयो। हामी सबैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै आज म डी घिसिङ तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते। Say no to drugs, yes to life.